Nice. Let's start from this. Let me know, boys, whenever we can roll है त केटाहरू, भन है मलाई। सो फ्यारो कहिले इस्टाब्लिस भएको थियो त? त्यहीँबाट सुरु गरौँ नि त।
फ्यारो चाहिँ उसले अघि पनि भन्यो नि, लाइक हाम्रो 15सम्म चाहिँ इलेक्ट्रिक्समै थियो नि। अनि 16मा आउँदादेखि मान्छेहरू ऊ भएपछि, ऊ आइसकेपछिदेखि होइन अब नामहरू, किनभने अरूले राख्दा अरूको नाम नै हो नि त त्यो त, इलेक्ट्रिक्स त हामीले राखेको होइन नि त। अनि फेरि पछि गएर फेरि नामहरू यो नराखिदेऊ के भन्ला कि, अब त्यस्तो होला कि भन्ने भएर चाहिँ अनि हामीले फेरि पछि हाम्रो आफ्नै नाम राखौँ न अब जेसुकै होस्। तर मैले यिनीहरूलाई चाहिँ के भने नि, ल केटा अब तिमीहरू चुप लाग, म नाम एउटा भन्छु, एउटा नाम म राख्छु, पछि तिमीहरूले केही पनि भन्नु पाउँदैन। कोही तलमाथि केही भइहाल्यो भने पनि यो नाम चाहिँ अगाडि बढ्छ, यो नामको अन्डरमा चाहिँ अरू मान्छेहरू छिरेर भए पनि काम गर्दै यो ब्यान्डलाई चाहिँ अगाडि जानुपर्छ भनेर चाहिँ त्यहाँदेखि यिनीहरूलाई भनेर त्यहाँदेखि ल के राख्ने भने मैले त्यहाँदेखि फ्यारो चाहिँ अब यसो हेऱ्यो केटाहरू है, अनि सबैजना राम्रो राम्रो छ आफ्नो ठाउँमा। लाइक फ्यारो भनेको एउटा एकदमै प्रेस्टिजियस अब एउटा पदको नाम हो नि त। अनि केटाहरूलाई पनि त्यही पदमा देखेर अनि त्यहाँदेखि ल यो नाम राख्नुपर्छ सबिन the फ्यारो, ल कतिले बुझ्ला नबुझ्ला त ठिकै छ, बुझाउँदै जाउँला त्यसलाई चाहिँ भन्ने भयो क्या।
बिस्तारै बिस्तारै बुझाउन जाउँला भनेर।
तर अहिले धेरैले सायद थाहा पाइसक्यो अब त्यो चाहिँ।
Wow. Man, boys, I've been waiting for this for past कति 4 वर्ष भयो मैले कुरिरहेँ होइन। सबिन दाइ, thank you so much. Pharaoh, thank you so much for coming.
धन्यवाद, धन्यवाद।
It's such a pleasure, थाहा छ दाइ।
फर्स्ट टाइम हो मेरो चाहिँ पोडकास्ट, अब पोडकास्टै है यो। यो चाहिँ मेरो लाइफको फर्स्ट पोडकास्ट हो हाम्रो ब्यान्डको चाहिँ है। ब्यान्ड कहिले पनि आएको छैन है, कहीँ पनि। एक सिङ्गल एकजना चाहिँ गएको होला, एक दुईजना।
एकजना म गएको हो।
तर हामी ग्रुप र कहिले पनि गरेको छैन क्या।
मैले सुरु गरेदेखि अहिलेसम्म कुरि नै रहेको थिएँ दाइ। Thank you so much आज टाइम दिनुभएको छ। सिरियसली, सिरियसली।
त्यहाँदेखि एकदम।
आज जुर्यो। सोकी, I love you.
अझ मलाई यति फोन आउँथ्यो, यति फोन आउँथ्यो सञ्जय ब्रोको, मलाई त्यो यताबाट भन्न लाउँथ्यो, उताबाट भन्न लाउँथ्यो। इनफ्याक्ट लाइक हामीलाई गर्नै नमन लागेको त होइन, बट then sir केही कुरा हुनु पऱ्यो नि त।
हामीसँग केही थिएन पनि क्या, मलाई पनि।
बोल्नलाई त के त हुनु पऱ्यो नि त।
दाइले भन्नुभएको थियो त्यो कुरा मलाई होइन, सञ्जय मलाई जुन दिन सेयर गर्नु मन छ म मिलाउँछु भनेर भन्नुभएको थियो मलाई। मलाई चाहिँ याद छ अहिलेसम्म।
अन्त मलाई त्यस्तो लाग्थ्यो कि अब के चाहिँ बोल्ने त्यहाँ गएर, अब गीतहरू के हुँदैछ भनेर नि अब गीत त्यही गीतहरू मात्रै थियो होइन, अनि केही बोल्नेहरू ठाउँहरू पनि थिएन। अब हाम्रो लागि भन्दा पनि त्यो पोडकास्ट कसले गरिरहेको छ उसको लागि मात्रै गएको जस्तो मात्रै भइरहेको थियो क्या। हाम्रो लागि चाहिँ खासै त्यस्तो थिएन नि त बोल्नुपर्ने कुराहरू। अब अहिले आएर चाहिँ हामीसँग छ, केही आउनु आँटेको छ नयाँ चिज, अनि केही अर्को बन्दै पनि छ, अनि हामी फेरि बाहिर जाँदै पनि छ। एउटा लामो अहिलेसम्मकै हाम्रो होइन ब्यान्डको अहिलेसम्मकै सबैभन्दा लामो टुर हो क्या यो, 2 मन्थ्सको हुन्छ स्टेटको लागि। अनि हामीसँग छ नि अलिअलि कुराहरू गर्नुको लागि। अनि फेरि यत्रो पनि भयो, हामीले कहिले पनि इन्टरभ्यूहरू पनि त्यति साह्रो एटेम्प गरेको छैन, गएको पनि छैन। अनि पोडकास्टहरू त झन् फर्स्ट टाइम भइहाल्यो। अनि ल अब चाहिँ सञ्जयकोमा जाउँ भनेर।
I love you, I love you दाइ, I love you सबै मेरो दाइहरूलाई। Thank you so much. म सुरुवात यहाँबाट गर्छु है त। जन दाइ, हजुरको भेटघाट सबिन दाइसँग कहिले भएको थियो? पहिला त्यहाँबाट जानु मन छ मलाई।
मेरो चाहिँ खास मैले पहिला पनि दाइहरूको सो हेरिरहेको हो मैले चाहिँ होइन, अनि तर कहिले पनि सोचेको थिइनँ कि अब ब्यान्डमा सँगै बजाइन्छ भनेर। अनि त्यही 2016मा मलाई जीवनले पनि भन्दै थियो अब ब्यान्ड जोइन गर्नलाई सोचिरहेको छु, तेरो लागि के गर्छस् भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि विनोद दाइले फोन गरेर एकछिन सबिन दाइलाई त्यही थाइघरमा बोलाउनु भयो भेट्नलाई। अनि त्यही होला मेरो फर्स्ट मिटिङ दाइसँग।
कुराकानी भयो।
मलाई बिर्सेँ भने यार।
मलाई चाहिँ याद छ, यो अझै पनि याद छ, किनभने अब मेरो लाइफको फर्स्ट बिग अपर्च्युनिटी यहीँबाट सुरु भएको थियो। सो म चाहिँ त्योभन्दा अगाडि टिचिङ, फुल टाइम टिचिङ गर्थेँ। अनि बेला बेलामा यसो गिगहरू होइन, वान्स इन अ वाइल बजाइराख्थेँ। अनि अब दाइहरूले बोलाउनु भएपछि म आफ्नो तर्फबाट रेडी भएर चाहिँ गएको थिएँ।
ठ्याक्क फर्स्ट मिटिङमै कुरा मिल्यो।
उहाँ चाहिँ नेपालमा कमै मान्छे होला सर्टिफाइड टिचर भनौँ न, इन्टरनेसनल्ली सर्टिफाइड टिचर नै हुनुहुन्छ। सो त्यो मात्र पनि होइन, अनि अब उहाँ आफै पनि एज प्लेयर मात्रै होइन कि उहाँ बजाउने मात्रै पनि होइन कि उहाँले टिचिङ गर्ने स्टाइल धेरै नलेज छ जस्तो लाग्यो कि यो मान्छेलाई चाहिँ पक्रिनुपर्छ होइन। Not just हामीलाई, मलाई, हामीलाई चाहिँ गिटार प्लेयर मात्रै होइन कि अलिकति नलेज भएको, कम्पोज गर्न सक्ने, एरेन्ज गर्न सक्ने, जे कुरामा पनि छिर्न सक्ने त्यस्तो मान्छे चाहिएको हो क्या। गिटार प्लेयरहरू टन्नै थियो, तर यसो अब फेरि दुईजनाको हेड पनि मिल्ने, उहाँ फेरि बेस्ट फ्रेन्ड पनि हो, होइन, दुईजना।
थाहा छ मलाई, मैले सुनेको थिएँ।
अनि यसो निन्जा टेक्निक हानिदिइहाल्ने क्या, लिनै पर्छ भनेर पकाएर लिइहाल्यो क्या।
टिचिङमा कसरी लाग्नुभयो जन दाइ?
खास हामी जीवन र म पहिला सँगै थमेलमा बजाउँथ्यो।
हो।
2-3 वर्ष बजाएको अरे। अनि त्यसपछि चाहिँ अपग्रेड जुन हुन्छ नि, त्यहाँ बजाउँदा बोरिङ भयो कि एकदमै। अनि मैले चाहिँ यसो आफूले पनि त्यो बेलामा यसो रिसर्च गरेर हेर्दाखेरि चाहिँ नेपाल म्युजिक सेन्टर एकदमै त्यो थाहा भइरहेको थियो। त्योभन्दा अगाडि एनएमसी, केजिसी पनि ट्राई गरेको थिएँ मैले पहिला, तर केजिसीमा चाहिँ अलिकति एफोर्ड गर्न सकेन। अनि नेपाल म्युजिक सेन्टरमा म पहिला गएँ, अनि मैले त्यसपछि जीवनलाई त्यहाँ बोलाएँ, त्यहाँ राम्रो छ आइज भनेर बोलाएँ। 6 मन्थ जस्तो स्टडी गरिसकेपछि इमान सर मेरो गुरु, उहाँले नै अपर्च्युनिटी दिनुभयो, तैँले पढाउन सक्छस्, ट्राई गर भनेर भन्नुभयो। उहाँको अन्डरमा मैले 4-5 महिना ट्रेनिङ गरेँ, त्यसपछि टिचिङ स्टार्ट भयो मेरो त्यहीँ।
इमान दाइ, इमान दाइ, डेफिनेटली इमान दाइको कुरा गऱ्यौँ भने आजको कार्यक्रम एकदम रात रात पर्छ हाम्रो, होइन, त्यसमा डाउटै छैन। पिङ्गला स्थानमा एनएमसी जुन छ नि, होइन, एनएमसीले धेरै धेरै साथीहरूको करियर स्टार्ट गर्न मदत गर्नुभएको छ नि, होइन?
हो।
एक हिसाबले भन्दाखेरि।
हो, त्यहाँबाट धेरै म्युजिकल त्यो ट्यालेन्टहरू त्यहाँबाट धेरै निस्किएको छ त्यहाँबाट।
है?
हजुर।
वा, इन्ट्रेस्टिङ। जीवन दाइ, हजुर?
ब्यान्डमा?
हजुर।
ब्यान्डमा चाहिँ खास म 2015 हो। पहिला चाहिँ खास म दाइहरूलाई भेटेको त दिपेश दाइको स्टुडियो थियो नि, मिस्टर म्युजिक भन्ने।
हो।
म चाहिँ त्यहाँ दाइलाई असिस्ट गर्थेँ क्या, एज अ टेक्निसियनै असिस्ट गर्थेँ। अनि दाइहरू रेकर्डिङको लागि आइरहन्थ्यो। अब दाइलाई त चिन्थेँ, सबिन दाइसँग त अब त्यति बेला मात्र हो मैले भेटेको। अनि अर्को पहिला हाम्रो निकेश गिटारिस्ट छ नि, ऊ पनि त्यहीँ खास उसकै मामाको स्टुडियो, ऊ पनि त्यहाँ दाइलाई असिस्ट गर्थ्यो।
हो।
अनि ऊ र म चाहिँ अब को-वर्कर्स भनौँ न। अनि ब्यान्डमा चाहिँ बेस प्लेयर हाम्रो दिपक दाइ, दिपक शाक्य दाइ, पहिला इलेक्ट्रिक्सको दाइले छोड्नुभयो। Then के अरे, मलाई भुइँचालोको दिन, I mean भुइँचालोको दिन होइन, भुइँचालोको जुन त्यो क्राइसिस अन the way, Exactly, त्यो टाइममा चाहिँ दाइले छोडेपछि चाहिँ अनि फेरि 1 विकपछि सो लिनुभएको रहेछ, बेस प्लेयर जानुभयो, बेस प्लेयर चाहिसक्यो, कसलाई गर्ने भन्दा चाहिँ अनि उहाँहरूले एकचोटि ट्राई गरौँ न भनेर मलाई गर्नुभयो।
2015।
अब मलाई त अब अपर्च्युनिटी चाहेको मात्र थियो, मलाई त के गरौँ नै भन्नै सकिनँ, सिधै ओके भनेर एक हप्तामा तिमी नै हौको बेस जुन ट्र्याक छ नि, त्यो पनि बजाउनु पर्ने, अनि एक हप्तापछि सो पनि गर्नुपर्ने। अब अलिकति प्रेसरै परेको थियो, 15-16वटा गीत पनि बजाउनु पर्ने, त्यो नयाँ गीत पनि रेकर्डिङ पनि गर्नुपर्ने। सो स्टार्टिङ चाहिँ त्यसरी भयो खास चाहिँ।
वाउ, वाउ।
र एकदमै रमाइलो।
विनोद दाइ?
कस्तो?
हजुर, दुईजनाको भेटघाट फर्स्ट।
हाम्रो त फर्स्ट भेटघाट त
ग्यालेक्सीमा भएको होला नि?
होइन, होइन। तपाईँलाई मैले फर्स्ट टाइम पोखरा जहाँ हाम्रो पोखरा टुर थियो, याद छ?
त्यो यता हिउँ परेको बेलामा?
हो, 13 फेब हो, तर इयर चाहिँ थाहा भएन। हामी
त्यतिखेर त ललितपुर ललितपुरतिर हिउँ के पऱ्यो भन्थ्यो नि अलिकति।
भ्यालेन्टाइन भन्दा एक दिन अगाडि?
हिउँ परेको थियो कि, त्यो चाहिँ 8, 9, 8, 9, 7, 8, 9 त्यस्तै थियो। अनि म चाहिँ माउन्ट 884को ड्रमर, अनि हामी चाहिँ टुरमा, अनि दाइ पनि सेम त्यो सोमा ट्राभल गर्दै थियो, हामी सँगै थियौँ कि, सँगै ट्राभल गरेको थियौँ। त्यतिखेर भेट भयो खास चाहिँ अफिसियल्ली, के अरे अनअफिसियल भनौँ न, यतिकै भेटघाट चाहिँ त्यतिखेर भयो, चिनजान। अनि त्यहाँबाट खै अब त्यहाँबाट त अब यादै छैन है, अब त के।
त्यहाँबाट त त्यो ग्यालेक्सी हाम्रो साथी, फरेन र माउन्टेन 84को पहिलाको बेसिस्ट, ऊ मेरो साथी, अनि त्यहाँ जाँदाखेरि चाहिँ अनि उनीहरूको टिमै उनीहरू त हो होइन, अनि त्यतिकै चिनजान हुँदै गयो।
हो।
खास चाहिँ अलिक चाहिँ बन्डिङ चाहिँ त्यहीँबाट भएको हाम्रो, त्यही स्कुलबाटै भेटघाट अलिक हुँदै गयो, झन् झ्याम्मिँदै गयो दुईजना, सबैजनासँग म त्यहाँनिर भेटघाट एकदम ज्यादा बाक्लो हुँदै गयो त्यहाँदेखि। त्यहाँबाट सुरु भएको हाम्रो।
त्यहाँबाट आन्द्रा भुँडी, नङ मासु सबै सब
सबै थोक। सबै थोक।
नराम्रो भनेको राम्रो।
सबिन दाईको एउटा कुरा अथवा एउटा बानी जुन कसैलाई पनि थाहा छैन, के होला त्यो?
अब कसैलाई पनि थाहा छैन भनेपछि त त्यो थाहा नहुनु नै दिनु।
होइन, कसैलाई कसैलाई थाहा होला, केही न केही थाहा होला। एउटा होइन, जेनरली हुन्छ नि, कोही मान्छेको बारेमा हुन्छ नि होइन, एउटा पर्सपेक्टिभ हुन्छ नि त होइन, कि यो व्यक्ति चाहिँ यस्तो हुनुहुन्छ भने होइन। म भन्छु एउटा होइन, दाइ एकदम मिलनसार हुनुहुन्छ।
त्यो चाहिँ छ।
होइन, त्यो एकछिन त्यो कस्तो हुन्छ भने कसरी, होइन, कसरी थाहा हुन्छ? मलाई मौका दिनु, सञ्जय भनेर हग गर्नुहुन्छ क्या दाइले होइन, त्यो मान्छेले कसरी उ गरेछ त्यो थाहा हुन्छ कि, त्यो अर्को व्यक्तिलाई थाहा हुन्छ क्या, त्यो हग गर्ने भन्दा पनि त्यो अर्को व्यक्तिलाई थाहा हुन्छ कि दाइको एम्ब्रेस के के छ हुन्छ नि होइन। दाइले त्यो एकछिन त्यो गर्नलाई मात्र गरे होइन कि, कस्तो छ होइन, तिमीलाई कस्तो छ भन्ने त्यो एम्ब्रेस गर्नुहुन्छ क्या दाइले। त्यो बरु हामी 6 महिनामा एकचोटि कुन चाहिँ कन्सर्टमा भेट्छ होला कि होइन, अनेस्ट, तर त्यो सबसे महत्त्वपूर्ण कुरा हो कि मलाई त्यस्तो लाग्छ कि दाइ, हुन्छ नि होइन, मैले त्यो महसुस गर्छु होइन। अब त ब्यान्डलाई सोध्नु पऱ्यो नि त्यो कुरा होइन, हजुरलाई सोद्धा?
खै के भन्नु, थाहा नभएको कुरा त टन्नै छ, तर अलि
टन्नै छ।
I think मलाई अहिले पर्सनल लाग्दा गुड लिसनर जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ सुनिदिन्छ क्या, मजाले कुरा सुनिदिन्छ, एनालाइज गर्छु पहिले एकछिन, सोध्छ सोध्छ, तर सुन्न चाहिँ सुनिरहेको हुन्छ क्या। नो चाहिँ पछि आउन सक्छ होइन, तर सुन्नु चाहिँ सुनिदिन्छ क्या।
ढिच्छ भन्छ।
दाइ is a good
कुरै मान्दैन हाम्रो, कुरै सुन्दैन दाइले, उसकै आफ्नै कुरा सुन्छ भन्छ होला, भन्छ होला जस्तो लाग्दै थियो मलाई।
होइन, त्यस्तो एट टाइम्स गर्छ, तर सुन्नु चाहिँ सुन्छ।
दाइ, म्युजिक कसरी इभल्भ भएको छ सबिन दाइ? मैले यो किन जोडेँ भने नि होइन, हामी जमानामा नेपालको म्युजिक पनि आफ्नो पनि होइन, जस्तै अब अफर दुईवटा कुरा म यसमा जोड्नु मन छ होइन।
नेपालको?
अघि नै हामी अफर पनि कुरा गर्दैथ्यौँ नि थोरै होइन, हामी त इलेक्ट्रोनिक सामानको कुरा गर्दैथ्यौँ होइन, तर 2000 भनौँ न 2000s, beginning 2000sमा होइन, जस्तै हजुरको गीत त अब त्यो म्युजिक आइकनिक म्युजिक भिडियो, नमु दिदी भएको म्युजिक भिडियो आइकनिक होइन, गीत आइकनिक होइन, त्यो टाइमदेखि अहिले आउँदा 20 इयर्समा होइन, अनेस्टली ब्यान्ड मात्र नभनौँ तर होल कल्चर नै कसरी सिफ्ट भएको छ?
धेरै धेरै यार, म यसो विचार गर्छु होइन, त्यो बेला एउटा हामी गीत लेखेर निकालौँ न भन्ने मात्र हुन्थ्यो क्या, ए सुनौँ न त्यस्तो मात्र टाइपको हुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। गीत लेखौँ, एउटा बनाउँ, कसरी हुन्छ रेकर्ड गरौँ, बाहिर फालौँ, म्युजिक भिडियो बनाउँ, रमाइलो, त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ आएर गीत कसरी लेख्नुपर्छ, म्युजिकलाई पनि कसरी ध्यान दिनुपर्छ, प्रमोसन कसरी गर्नुपर्छ, लाइक स्टेजमा कसरी प्रेजेन्ट गर्ने आफूले, यो हरेक चिजहरू चाहिँ धेरै कुराहरू चाहिँ परिवर्तन हुँदै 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 आएर अहिले चाहिँ एउटा लेभल चाहिँ धेरै माथि गइसकेको छ क्या। पहिला पहिला त अब हामी एउटा गीत, के अरे, गीत लेख्ने बनाउने मात्र हुन्थ्यो, त्यो म्युजिसियन्सहरू बिचरा आयो, एक बजाइदियो, अलिकति पैसा लियो, गयो, त्यस्तो टाइपको त हुन्थ्यो नि। तर अहिले त त्यस्तो छैन नि, अहिले त आफ्नै ब्यान्डको हुनु पऱ्यो, आफ्नै म्युजिसियन हुनु पऱ्यो, आफ्नै गिटारिस्ट, आफैले रेकर्ड गर्नु सक्नु पऱ्यो त्यो चिजहरू। त्यस्तो चिजहरू हेर्दाखेरि त धेरै धेरै माथि गइसकेको छ। अहिले त आउनेहरूलाई त एकदम गाह्रो छ, राम्रो गरेर आउनुपर्छ, लटरपटर गरेर त हुँदैन अब त।
मैले अघि नै के अरे हिजो एकछिन खोजिरहेको थिएँ होइन, अनि मैले ठ्याक्क भेटाएँ होइन, 2001मा 9 भनेर पहिलो एल्बम रहेछ होइन।
त्यो चाहिँ कसरी गरेको थियो भने मैले एल्बम, मैले एउटा गीत रेकर्ड गर्यो, त्यतिकै राखिदियो, अनि अर्को गीत रेकर्ड गर्यो, त्यतिकै राखिदिएँ क्या। त्यो राख्दा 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 राख्दै तिन चारवटा भइसकेको थियो मसँग। अनि त्यहाँदेखि धरानमा त्यही त हो, यताउति हिँडेको बेलामा, खाएको बेलामा कोही बेला रेकर्ड गरिन्थ्यो, केही ध्यानै दिँदैन थियो क्या, म्युजिक साउन्ड कस्तो हुनुपर्छ कि। मैले भनेँ नि, अब मेरो चाहिँ त्यसो ए गीत गरौँ, आफूलाई मन परेको छ के छ, तर त्यसले भोलि पर्सि कतिको इम्प्याक्ट पार्छ आफूलाई अथवा लिसनर्सलाई, अब केही त्यो वास्तै गर्दैन थिएँ क्या म, जे मन लाग्यो त्यही गर्नु खोज्थेँ क्या त्यतिखेर। त्यस्तो सुरमा निक्लेको हो क्या म। त्यसै कारणले त्यति साह्रो त्यसलाई चाहिँ कुरा पनि गरिनँ। अब मेरो मिस्टेक्सहरू टन्नै छ त्यहाँ। अनि त्यहाँदेखि भयो, अनि तिन चारवटा भएको थियो। त्यहाँदेखि असलमले त्यहाँदेखि एउटा अगाडिको सेकेन्ड सतह गर्दाखेरि चाहिँ त्यहाँदेखि असलमले चाहिँ त्यहाँदेखि यसलाई एउटा निकालौँ न सानो भए पनि, कतिवटा त्यहाँ त पाँच छवटा मात्र गीत थियो।
धेरै थिएन त्यसमा, 2006तिरको कुरा हो
त्यहाँदेखि होइन, कहाँ 2006, धेरै अगाडि।
कुन चाहिँ सतह 2 कि सतह 1 त 2003 तिरको कुरा थियो, 2002 2003 तिरको कुरा थियो।
2-3को हो सतह चाहिँ, अनि सेकेन्ड सतह 2 चाहिँ 2005-6 तिरको हो।
5, 6। मेरोसम्म आइपुगेको एल्बम चाहिँ मलाई दाइको एल्बम कसरी याद छ भने एल्बममा चाहिँ त्यो जुत्ता त्यो के अरे के त्यो के भन्छ त्यसलाई, त्यो हजुर यसरी बस्नु भएको छ अनि त्यसमा त्यो जुत्ता यसरी
कहाँ त्यतिखेर जुत्ता देखाएको, मलाई त के यस्तो गरेको, किन श्रोताहरूलाई यसरी लाता देखाएको
यो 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 यो
हो क्या, यो मलाई त्यस्तो पो कमेन्ट्स आएर अनि यो चेन्ज गर्नुपर्छ।
यो सतहको थियो कि सतह 2को थियो? यो सतहको थियो हो।
सतहको। यो चेन्ज गर्नुपर्छ तपाईँले, हामीलाई अपहेलना भयो, यो अडियन्सहरूलाई लाता देखायो, त्यस्तो पुरा आयो नि। अनि मैले फेरि उसँग कुरा, असलमसँग कुरा गरेँ। अनि असलमलाई मैले होइन यो केही पनि होइन, यो खास केही गर्नु खोजेन, यो स्टाइल त हो, बसेको के हुन्छ केही हुन्छ। असलमले मलाई त्यसरी भन्ने क्या, तपाईँलाई यस्तो यस्तो भनिरहेको छ, यो त चेन्ज गर्नुपर्ने जस्तो छ, हामीलाई त मलाई कतिवटाले भनि पनि सक्यो भन्थ्यो नि। मैले नि एक दुईवटा कुराहरू त सुनेँ त्यस्तो। अनि म असलमलाई सम्झाएँ, केही पनि होइन, त्यत्तिकै बसेको एउटा त्यसरी हेर न, किन त्यो अर्को डिपमा जानु यस्तो कुराहरू।
भनेपछि त्यो फाइनल पिक्चर त्यही भएन। सी, अब यही भने कि अब त्यो भएपछि भयो भयो, तर नराम्रो पहिल्यैदेखि झिल्के रहेछ है दाइ, पुरै आफैले अर्को
थियो त लास्ट नम्बर
आफैले त्यो पहिलादेखि नै त्यो जे हो त्यही हो।
आफ्नो जस थाहा त्यही हो, तर राम्रो हो नि त्यो। कस्तो अब त्यो टाइम नै कस्तो स्टाइलिस देखाएको थियो त त्यो फोटो नै।
होइन, असलमले मलाई बोलाएर त्यसरी कुरा गरेको थियो क्या, मलाई याद आउँछ।
त्यो किन मैले त्यो जोडाएँ भने त्यो एल्बम चाहिँ मेरो नम्बर 1 पिक हुन्थ्यो कि होइन। नम्बर 1मा अरू पनि दुई तिनवटा एल्बम थिए, दाइको मात्र होइन, अरू आर्टिस्टहरूको पनि। तर मैले कान्तिपुरको कुरा गरेँ क्या दाइ, रेडियोको त्यो लाइब्रेरी आउनु भएको छ नि दाइ, अनि त्यसपछि सबिन दाइको हजुरको एल्बम कहाँ छ मलाई ठ्याक्कै थाहा हुने होइन। अनि त्यो एल्बम लाइब्रेरीलाई त्यो एल्बम त्यो, अनि त्यहाँ माथिको सबिन दाइको एल्बम, अनि त्यो ऱ्याकको त्यतापको अर्को एल्बम भनेर हामीले त्यसरी छुट्याउँथ्यो। अनि कुन चाहिँ भनेर भने जुत्ता देखाएको भन्थ्यो कि मैले चाहिँ, त्यसपछि जुत्ता देखाएको एल्बम चाहिँ लिएर आऊ भनेर भन्थ्यो कि हामीले चाहिँ। त्यतिखेरको लागि त त्यो त कहाँ जाइ, त्यो धेरै अगाडि थियो नि, एकदम धेरै अगाडिको म्युजिक जस्तो सुनिन्थ्यो कि दाइ। मैले रेडियोमा हजुरको गीत बजाउँदाखेरि यो त कस्तो भविष्यको गीत अहिले बजाइरहेको जस्तो लाग्थ्यो कि।
मलाई त त्यो किन लाग्थ्यो भने त्यतिखेर त्यो मैले जुन चाहिँ कम्पोज गरेको थिएँ नि कतिवटा गीतहरू, जस्तो कोमल त तिम्रो, त्यो राख्ने तरिकाहरू छ नि, त्यो भर्स राख्ने तरिकाहरू, ब्रिजहरू राख्ने तरिकाहरू त्यति साह्रो थिएन क्या त्यतिखेर, त्यसरी चलाउँदैन थियो क्या नर्मली। अब कि त सुरुमा भर्स अस्थायी थाहै आउँथ्यो, त्यहाँदेखि अस्थायी अस्थायी गरिदिन्थ्यो नेपाली स्टाइलमा, कि त अस्थायी अस्थायी थाहै हुन्थ्यो। तर त्यति साह्रो त्यसरी अब त्यो कोमल त तिम्रोको छ नि, त्यो शैली छ नि, त्यो कम्पोज गर्ने लेख्ने शैली राखेको त्यो अलिकति थिएन क्या। त्यसले गर्दा अलिकति मिठो पनि सुन्यो, अनि त्यतिखेर आइरहेको गीतहरूभन्दा अलिकति डिफ्रेन्ट पनि सुन्यो क्या। त्यो भएर पनि अनि अलिकति त्यही त्यस्तै त्यस्तै कुराहरूले होला।
आज फर्केर हेर्दा फुल स्क्रिन गर न, यो त फुल स्क्रिन गर, फुल स्क्रिन गर।
तौडा कि कहाँनिर भयो?
नम्रता दिदीको फर्स्ट एन्ट्री हो यो कुनै म्युजिक भिडियो अथवा कुनै स्क्रिनमा?
अगाडि एउटा थियो अरे।
ओके।
थाहा भएन त्यो चाहिँ। अनि नम्रता चाहिँ पहिला म चिन्थेँ कि एकजना उसको भेना हो क्या, अहिले चाहिँ उसको थ्रुबाट चिनेको। अनि उसले साली छ एकजना मेरो यताउति भएन। त्यहाँदेखि नम्रता त सानो सानो थियो, अब म खासै अब हाम्रै उता धरानमै हो रहेछ, मलाई त्यति साह्रो याद गरेको थिइनँ, ऊ सानो थियो रहेछ अब हामीभन्दा, त्यही भएर होला। अनि गएर उसलाई गएर उसको बाबालाई भनेर आमालाई भनेर त्यहाँदेखि एक दिनको सुट गर्नु गएको। अनि सुट गऱ्यो, यिनीहरू मात्रै थियो, अरू केही पनि थिएन।
कहाँ खिच्या दाइ यो?
यो सर्टहरू नेक्स्ट डेको सर्ट हो सबै, यो तौडको हो।
तौदको है सबै है, तौद उहीँ।
यस्तो यस्तो सर्ट मात्रै थियो। अनि त्यो फोन बोकेको छ नि टाढोबाट यस्तो फोन बोकेको, त्यो सर्ट मात्रै थियो क्या नम्रताको, यो सर्टहरू केही पनि थिएन क्या।
ए, यो पछि गरे अनि त्यसपछि?
अनि त्यहाँदेखि घर गयो, रातिदेखि मलाई फेरि कल आयो क्या। अनि त्यहाँदेखि डाइरेक्टरकोबाट कल आएपछि चाहिँ अनि उहाँलाई एकचोटि फेरि भेटाइदिनु सक्नुहुन्छ भनेको। अनि त्यहाँदेखि सक्छु, किनभने यो सर्टहरू अनि किन भन्दाखेरि किन भन्दाखेरि उसको फेस मात्रै लिन चाहन्छु, फेस एकदमै राम्रो रहेछ, क्लोजअपबाट एकदमै राम्रो आउँछ जस्तो लाग्यो मलाई।
यो चोबारको डाँडा।
यो सर्टहरू त्यहाँदेखि सेकेन्ड डेमा लिएको हो क्या, त्यो पुतलीहरू भएकोहरू के भएकोहरू चाहिँ यो सर्टहरू सबै सेकेन्ड डेमा लिएको हो यो सबै त्यहाँदेखि।
म्युजिकै चेन्ज भयो नि दाइ, त्यो इन्डस्ट्रीमा नै त्यो यो गीतले त तहल्का मचाइहाल्यो नि दाइ त्यसपछि।
त्यतिखेर नयाँ थियो नि त, नयाँ टाइपको भयो, त्यही भएर नै।
योहरू मात्रै थियो फर्स्ट डेमा त सुट, यस्तो मात्रै थियो, यिनीहरू मात्रै थियो।
यस्तो टाउको चौतालको डाँडाको।
टाउको मात्रै लिएर।
यी यस्तोहरू मात्रै थियो। यो फर्स्ट डेको होइन।
ए हो र।
अनि फेरि त्यहाँदेखि उसको क्लोजअप सट एकदम राम्रो आउँछ, लिन्छु म भन्यो, त्यहाँदेखि भनिदिनुहोस् न भन्यो। त्यहाँदेखि मैले फेरि उसलाई नम्रतालाई भनेर त्यहाँदेखि सेकेन्ड डेमा लिएपछि त्यहाँदेखि उसको त्यहाँबाट चाहिँ राम्रो आयो क्या। त्यो नजिकको क्लोजअप सटहरू सबै सेकेन्ड डेमा लिएको हो क्या।
यो सबै?
यो त फर्स्ट डे, फर्स्ट यति यस्तै खालको मात्रै थियो सुरु।
फर्स्ट डेको सबै। त्यतिखेरको हाम्रो म्युजिक भिडियोहरू होइन?
हो, यो फर्स्ट डे
स्ट्रिट बाइक थियो हो, स्ट्रिटको मोटरसाइकल थियो, बल्ल याद आयो मलाई।
यो सर्ट यो सर्टहरू मात्र हो, यो फर्स्ट डेको हो, यो फर्स्ट डेको सर्ट यिनीहरू मात्र हो।
मोबाइल। बिर्सिरहेँ मैले त त्यो।
त्यो क्लोजअप सर्टहरू सबै सेकेन्ड डेमा फेरि लिएको हो यो।
त्यो टाइमको मोबाइल, त्यो टाइमको स्कुटर, के अरे बाइक सबै चिनाउँछ नि।
त्यहाँदेखि राम्रो भयो सब।
तर यो गीत सेकेन्ड डेको।
हो, यिनीहरू सबै सेकेन्ड डेमा लिएको। क्लोजअप सर्टहरू हो यिनीहरू।
धेरै अगाडि थियो म्युजिक, धेरै अगाडि थियो। हजुर चाहिँ कहाँबाट प्रोत्साहित हुनुहुन्थ्यो कि त्यो टाइममा? हजुरले कस्तो खाले म्युजिक सुन्नुहुन्थ्यो?
म जे पनि सुनिदिन्थेँ हौ।
2002?
म त एउटै म त लागि भनेर त म कहिले पनि गएन। म जे मन राम्रो जे छ त्यही सुन्थेँ क्या, मेलोडी होस् अनि शब्दहरू राम्रो होस्। म्युजिकहरू चाहिँ म खासै आउँदैन थियो मलाई, स्टिल अहिले पनि त्यति साह्रो ज्ञान छैन होइन। गिटार यसरी कसरी गर्छ, एरेन्ज कसरी, कर्ड कम्पोजिसन, कर्ड्सहरू कसरी प्लेस गर्छ, राख्छ, त्यो अहिलेसम्म पनि मलाई राम्रोसँग थाहा छैन। मलाई चाहिँ खालि त्यति मात्रै हो क्या, गीत कसरी लेख्ने, त्यसलाई कसरी बनाउने, कसरी गाउने, पर्फर्म कसरी गर्ने।
पर्फर्म कसरी गर्ने।
अनि अहिले चाहिँ उनीहरूले सबै त्यो पार्ट ह्यान्डल गरिदिन्छ, ढुक्क छ।
ए, अहिले कम्पोजिसन कसरी हुन्छ? ट्र्याक ब्याक गरौँ न आजको दिनमा होइन, हामीले नयाँ गीत बनाउँदाखेरि होइन, लाइक ब्यान्ड कसरी चाहिँ एउटा नयाँ गीत बनाउनु भयो भने ब्यान्डले कसरी बनाउँछ?
यस्तो छ, हाम्रो ब्यान्डमा चाहिँ युजली अब दाइ लिरिसिस्ट आफै हुनुहुन्छ। अनि मेन चाहिँ मलाई चाहिँ मेरो पर्सनल एक्सपिरियन्स चाहिँ दाइको भोकल जो कम्पोजर हो उहाँले नै मेलोडी बनाउँदाखेरि अझ मोर बेटर हुन्छ कि, त्यो एक्सप्रेसन चाहिँ त्यहाँबाट सुनिन्छ। अब मैले या त अब हामी कुनैले कम्पोजिसन गरेर दिनुभन्दा पनि उहाँकै आफ्नै चाहिँ एक्सप्रेसिभ खालको लिरिक्स भयो भने सो कम्पोजिसन चाहिँ बेसिकली धेरै जस्तो प्रायः दाइले नै गर्नुहुन्छ। तर जुन अरेन्जमेन्ट छ नि म्युजिक, त्यो चाहिँ अब हामी सबैजना तिनजना फर्स्ट फेजमा चाहिँ तिनजना बस्छौँ। अब त्यसमा पनि अब लेयर लेयर छ काम चाहिँ। युजली चाहिँ अब रिदम सेक्सन, के अरे अनि मेलोडिक सेक्सनहरूलाई त्यो हार्मोनी गर्ने, हार्मोनी भनेर चाहिँ अब कर्ड स्ट्रक्चर कसरी हाल्ने भन्ने खालकोहरू चाहिँ त्यो चाहिँ नि हामी तिनजना बसेर नै यसरी गर्ने, यसरी गर्ने, यो पार्टलाई यसरी गरौँ भनेर हुन्छ। त्यसपछि दाइलाई इन्भल्भ गराउँछ, दाइले त्यसपछि दाइलाई मन परेको चिज छ भने ओके गर्नुहुन्छ, छैन भने चेन्ज गरौँ केटा हो भन्छ, फेरि हामी गर्छौँ, त्यस्तो छ। त्यही हो खासै प्रोसेस चाहिँ त्यस्तो। अनि रिदम सेक्सन त्यसपछि हामी सबै तिनैजना बसेर अनि युजली गरेर हुन्छ। सो एज अ टिम चाहिँ एकदमै मजा आउँछ, म्युजिक मेकिङ प्रोसेस चाहिँ एकदमै रमाइलो छ। किन भन्दा एउटा गीत गर्दाखेरि झन्डै झन्डै पाँचवटा जस्तो गीत चाहिँ काट्नुपर्छ।
हो।
च्यालेन्जिङ।
एकदमै त्यो चाहिँ।
कस्तो च्यालेन्जिङ, कस्तो खाले हो भने त्यो एकैछिनमा कोही चित्त बुझाउँदैन कि यो भएन, यसलाई यस्तो गर्नु पर्ला, त्यो झन् त्यो हुन्छ नि च्यालेन्ज जस्तो कि अब नयाँ गीत गर्नु पऱ्यो च्यालेन्ज जस्तो हुन्छ।
जिद्दी छ क्या सबैजना।
ठिकै हो।
जिद्दी चाहिँ एकदमै जिद्दी छ सबैजना। अनि त्यो यो गर्ने भने चाहिँ त्यो सबैजनाले त्यो अलिकति एकछिन चाहिँ सबैजना ढिड हुन्छ। अनि अलिकति टाइमपछि अनि अब त्यसमा पनि भोटिङ खालको, अब तिन चारजनाले भनिसकेपछि अनि त्यो नै ओके टाइपको त्यस्तो हुन्छ।
त्यो चाहिँ फाइनल हुन्छ।
त्यो चाहिँ final हुन्छ, त्यस्तो।
मलाई यो सुन्दाखेरि कस्तो फ्रेडी मर्क्युरी याद आयो कि, क्विनको के अरे the most iconic song of Queen, कस्तो मेरो दिमागमा हो, एक्ज्याक्टली।
Bohemian Rhapsody.
त्यो गर्दाखेरि एउटा स्टोरी मैले सुनेको थिएँ कि यस्तै सिमिलर स्टोरी कि होइन, फ्रेडी मर्क्युरीले एक थोक भन्ने, अनि त्यसपछि सबैजनाको आफ्नो थट प्रोसेस आउने, तर अनि त्यो गीत बनाउन यति टाइम लागेको भन्ने सुनेको थिएँ कि मैले होइन, गर्ने नगर्ने, गर्ने नगर्ने, संसारले एक्सेप्ट गर्दै गर्दैन भनेर पनि भन्ने मान्छेले।
एकदमै।
तर अहिले बोहेमियन ऱ्याप्सडी सुन्यो भने कसरी गर्यो होला भन्ने हुन्छ।
त्यो बेलामा है, त्यो कन्सेप्ट, त्यो दिमाग हेर न त्यो बेलामा।
त्यो बिचको क्वायरले चाहिँ आम्मामा, त्यो क्वायरले कस्तो बनाइदिएछ यार।
अहिले पनि त्यस्तो गर्नु सक्दैन।
यदि फर्केर गयो भने सबिन दाइ हुन्छ नि होइन, एनीबडी डेड अर अलाइभ, कसको कन्सर्ट जानु मन छ?
थुप्रो छ त्यस्तो, थुप्रै छ, एउटै मात्र त छैन।
छैन है? हजुरलाई?
मलाई?
राम्रो लाग्छ।
मलाई पनि त्यस्तै खासै छैन।
एउटै मात्र टाइपको त छैन म फेरि।
छैन?
त्यस्तो खासै छैन।
यही हो मेरो लागि, यसकै पछाडि म जान्छु त्यस्तो कहिले भएन।
त्यस्तो छैन।
म पहिलादेखि नै सुन्दाखेरि।
मैले चाहिँ बेसी सुनेको लेड जेप्लिन, एरोस्मिथहरू हो होइन। अब मेबी लेड जेप्लिनलाई भन्छु होला म चाहिँ एकचोटि फेरि।
Coming back to life.
Yes. Led Zeppelin एकदमै, हेन्ड्रिक्स होइन, अब उनीहरू चाहिँ एकदमै धेरै सुन्थेँ पहिला, त्यही भएर अलिकति फेभरेट।
मेबी होइन, फर्केर गयो भने मेबी हुन्छ नि, राइट ह्यान्ड त कसरी यता होइन त, यसरी होइन, यसरी होइन, यो साइड होइन, लेफ्टी होइन, लेफ्टी होइन, it's crazy. हजुरले इन्स्ट्रुमेन्ट त बजाउनुहुन्छ नि होइन सबिन दाइ?
म बजाउँदैन, म आफै कम्पोज गर्नलाई मात्रै एउटा गिटार बजाउँछु।
हजुर।
मलाई गिटारमा त्यस्तो साह्रो राम्रो नलेज चाहिँ छैन। अनि साधारण कर्ड्सहरू आउँछ मलाई, त्यतिमै म बनाउँछु। अनि त्यहाँदेखि सबै काम केटाहरूको।
कतिजना भाइ बहिनीहरूले सुनिरह होला कि हुन्छ नि होइन, कतिजनालाई मेबी इन्स्ट्रुमेन्ट खेल्न आउँदैन होला कि, सबैले इन्स्ट्रुमेन्ट खेल्न आउँछ भन्ने पनि छैन नि त नि होइन, तर एउटा बेसिक लेभलको इन्फर्मेसन थाहा भए राम्रो।
राम्रो नि त्यो त। तर मैले एक दुईजना यस्तो पनि देखेको छु है, उसलाई केही पनि बजाउनु आउँदैन, लेख्नु आउँछ, गीत बनाउनु आउँछ, उसले यतिकै गरिदिने क्या, त्यो मेलोडी उसलाई याद भइरहेको छ, त्यहाँदेखि कसलाई आउँछ गिटार बजाउनु, उसकोमा जाने, त्यहाँदेखि उसले गिटार लगाइदिन्छ। त्यसो पनि देखेको छु मैले, त्यसरी पनि हुन्छ।
धेरै धेरै आर्टिस्ट छ विदेशमा पनि जसलाई बजाउनु आउँदैन, तर गाउन मात्रै आउँछ उसलाई।
के बजाउनु पनि आउँदैन, गाउनु र गीत बनाउनु आउँछ, गीत लेख्नु आउँछ, गीत बनाउनु आउँछ, त्यति आयो उसले। त्यहाँदेखि यतै गुनगुनाएर त्यही लेखेको छ, अब त्यही हेर्दै गीत गायो, गीत गायो, गीत गायो, त्यसलाई रट्यो रट्यो। पहिला पहिला त अब रट्ने मात्रै, अहिले त अब रेकर्ड गर्नु मिल्छ, त्यतिकै गर्दा पनि हुँदो रहेछ। अनि त्यसलाई रट्यो रट्यो र त्यही मेलोडी गुनगुनाएको त्यहाँदेखि एउटा गीतै बन्छ, त्यहाँदेखि त्यो एउटा राम्रो मान्छेलाई दियो, उसले सबै त्यो म्युजिक बनाइन्छ।
सबै थोक भइहाल्छ त्यहाँ एक हिसाबले भन्नुपर्दाखेरि होइन। त्यो पनि इन्ट्रेस्टिङ। टाइम बदलिसकेको छ नि होइन, जस्तै अघि नै हामी कुरा गर्दै थियौँ नि होइन, इक्विपमेन्टकै हिसाबले पनि क्या हामी अघि नै कुरा गर्दै, मैले त फर्स्ट अब यो मैले जे देखेँ त्यही भनेँ, के भन्छ अरे त्यसले ल्यापटप र ड्रम्स टुगेदरलाई के भन्छ अरे?
ब्याकिङ ट्र्याक भनौँ न।
एक्ज्याक्टली।
Backing track.
त्यो एउटा इक्जाम्पल मात्र भयो होइन, म्युजिक एज अ होल कसरी चेन्ज भएको छ जस्तो लाग्छ? हामीसँग भएको सामान पनि के आजको दिनमा हामी कोही विदेशी आर्टिस्टभन्दा कम छौँ होला र?
कमी त धेरै कम छौँ, तर हामीले गर्न सक्ने, एफोर्ड गर्न सक्ने कुराहरू चाहिँ हामीले गरेका छौँ। फ्रम the beginning भनौँ न, मेरो टाइमदेखि मैले अब बजाउन थालेदेखि हामीसँग त पैसा हुँदैन थियो, इन्डियन ड्रममा बजाउन थालेँ। अब अहिले अब भनौँ न राम्रै सक्छौँ बजाउन, किन्न भनौँ न। तर त्यो टाइममा ब्याकिङ ट्र्याकहरू युज गर्ने भन्ने त दिमागमै थिएन नि हाम्रो त। अब त्यो के खासमा चाहिँ कन्सेप्ट के हो भने, हामी एल्बम रेकर्ड गर्नको लागि, एउटा कुनै गीत रेकर्ड गर्नको लागि कति एफोर्ट गर्छौँ कि सबैजनाले आफ्नो लेयर थप्छौँ, ब्याक भोकलहरू थप्छौँ, के के थप्छौँ होइन, एउटा मजाको गीत बनाउँछौँ होइन। सोमा जाँदाखेरि चारजनाको फुस्छ। अब त्यो अब सुन्दाखेरि, अडियो सुन्दाखेरि कस्तो सुनेर गएको हुन्छ, अनि एकैचोटि लाइभ कन्सर्टमा चारजनाले के नै बज्छ र, दुईवटा गिटार एउटा बेसले के नै बज्छ, अर लाइक त्यो किजले के नै बज्छ। मलाई चाहिँ कस्तो लाग्थ्यो भने, मलाई चाहिँ त्यसरी गर्नु मन थिएन, किन अब यत्रो मिहिनेत गरिरहेको छ, why not like हुन्छ नि, अब विदेशतिर पनि गरिरहेको हो, ट्राई गरौँ न भनेर चाहिँ अनि ब्याकिङ ट्र्याकहरू युज गर्न थालेको कि। अनि लेयर्सहरू सबै त्यो हाम्रो ल्यापटपबाट नै फ्लो हुन्छ। अनि एन्ड then हामी पनि लाइभै बजाउँछौँ, तर ब्याकिङ ट्र्याकले चाहिँ यो सुनमा सुगन्ध दिन्छ भनौँ न। अहिले भरि सुन्छ। अब आजकल अब सो हेर्न जाँदाखेरि प्रायः सबैको, आजकल त प्रायः सबैले ब्याकिङ ट्र्याक युज गर्छ होला। सुन्दाखेरि कस्तो भरि सुन्छ नि त होइन। अब जस्ट रिमेम्बर कि नोटिस गर्नु कि अब विदाउट त्यो ब्याकिङ ट्र्याक चारजनाको के नै बज्छ होला त्यहाँ, खाली सुन्छ कि। सो गर्ने पनि, गर्नु नै गरिरहेछ, नगर्ने नि होइन, तर मलाई जहाँसम्म लाग्छ नयाँ कुराहरू एक्सेप्ट गरेर
त्यसरी गर्नु पनि सकिन्छ क्या। जस्तो उसले भन्यो नि, त्यो जति पनि ट्र्याकहरू छ त्यो सबै म्युजिसियन चलाउनु पनि सकिन्छ, चलाउनु सकिन्छ। तर यहाँ अलिकति कि त्यही अलिक फाइनेन्सियली, अनि त्यहाँदेखि अब जस्तो कहीँ जानु पऱ्यो भने त्यत्रो ग्रुप लिएर जानु गाह्रो होइन। अब त्यो बजाउने लेयर्सहरू जति पनि बजाउने त्यो सबै म्युजिसियन्सहरू नै हो नि त। त्यसको साटो चाहिँ हामीले त्यही चिज चाहिँ ट्र्याकमा बजाइरहेको छ नि त्यहाँनिर। त्यो पनि हुन्छ, म्युजिसियन पनि लिएर हिँड्नु सक्छ। तर अब यहाँबाट विराटनगर उता जाऊ उता जाऊ, त्यत्रो 15-20 जनाको टिम लैजाऊ, राख, कस्टहरू बढ्दै जान्छ। अनि के अरे सो अर्गनाइज गर्नेलाई पनि अब उनीहरूले पनि त्यति गर्नु सक्दैन। अनि त्यस्तो त्यस्तो कुराहरूले गर्दा हामी बाँधिएर क्या अब अब नचाहेर पनि त्यो ट्र्याकतिर पनि यसो ध्यान दिनु परेको हो क्या।
लिमिटेसन छ।
गर्नु मजा त अब त्यसरी होल ब्यान्डै भयो।
त्यो पनि छ। अर्को चाहिँ यो क्रिएटिभ प्रोसेसको कुराहरू छ कि, जस्तै कि अब हामी अब दुईजना गिटार बजाउँछौँ, दाइ ड्रम छ, दाइ भोकल मात्र हो। अब हामीलाई कहिले चाहिँ कस्तो नि अरू इन्स्ट्रुमेन्ट पनि त अब एक्सपेरिमेन्ट गर्नु मन लाग्छ नि त। अरेन्जमेन्ट अब जस्तै कि गानालाई चाहिरहेको चिजहरू कुनै इन्स्ट्रुमेन्टले अब अर्को डिफ्रेन्ट इन्स्ट्रुमेन्टले चाहिरहेको चिज छ भने चाहिँ अब एडभान्टेज चाहिँ के भयो भने त्यसलाई राख्न पायो क्या, त्यो चाहिँ लाइभमा त्यो पनि सुनाउन पायो होइन। त्यो एउटा चाहिँ छ। अनि अर्को चाहिँ टेक्निकल, अझ मोर टेक्निकल जाने हो भने चाहिँ युजली कस्तो भने अब चारजनाको ट्र्याक मात्र भएर पुग्दैन कि, कहिलेकाहीँ त्यो टेक्निकलमा चाहिँ त्यो लेयरिङको कुराहरू छ, त्यो थिकनेस सुनाउने, सफ्ट सुनाउने, ह्युज सुनाउने, त्यो त चारजनाले सक्दैन। त्यति बेला त्यसले चाहिँ अनि सपोर्ट गर्ने भएर चाहिँ खास युज गर्ने कारण चाहिँ त्यो हो हामीले चाहिँ खास चाहिँ।
मेन कारण चाहिँ त्यो। पहिला के सबिन दाइ होइन, म अझ ट्र्याक ब्याक गर्छु होइन, मैले फर्स्ट दाइको कन्सर्टको पोस्टर भनेको यहीँ जावलाखेल ग्राउन्डमा एउटा कन्सर्ट हुन लाग्थ्यो, दाइको पोस्टर त्यहाँ देखाएको मैले होइन। पहिला प्रमोसन गर्ने ठाउँ पनि त डिफ्रेन्ट थियो नि। पहिला चाहिँ मलाई किन किन लाग्छ पहिला कन्सर्ट्स धेरै हुन्थ्यो कि अहिले कन्सर्ट्स धेरै हुन्छ, अथवा पहिला चाहिँ त्यो दिनभरिको कन्सर्ट हुन्थ्यो कि हुन्छ नि, अहिले चाहिँ कन्सर्ट मेबी अलिक कम भयो हो कि कसरी ट्रान्जिसन कसरी भएको छ जस्तो लाग्छ सबिन दाइ हजुरलाई?
कन्सर्ट त कम त भएको छ जस्तो लाग्दैन, अहिले त राम्रै छ कन्सर्टको।
पहिला बिचमा चाहिँ धेरै ग्याप भएको थियो। ओपन सोजहरू, आउटडोर इभेन्ट्सहरू त लाइक नो नै
अलिकति कम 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 भएको थियो। फेरि अहिले फेरि आउटडोर सोजहरू
अहिले आउटडोर सोज यो 1 वर्ष 2 वर्ष भयो। त्योभन्दा अगाडि त हामीलाई थाहा भयो, मलाई थाहा भयो अनुसार दसैँ महोत्सव अनि यो
एन्सेल टुर,
यस्तो यस्तो मात्रै हुन्थ्यो, खासै हुँदैन थियो। हामी त्यो ओपन सोज आउटडोर इभेन्ट हेर्ने भने नि मलाई थाहा भयो भने म बच्चा बच्चा बेला चाहिँ यो दसैँ महोत्सव अनि यस्तो यस्तो के रमाइलो मेला भन्ने के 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 केहरू हुन्थ्यो कि त्यतिखेर, त्यस्तो मात्रै थाहा छ, अरू त थिएन। अनि त्यो ऊहरू हुन्थ्यो होला है, के अरे शिखर बिट यस्तो यस्तो हुन्थ्यो।
शिखर बिट पनि हो त साँच्ची,
त्यस्तो त्यस्तो हुन्थ्यो होइन।
फेरि पानी परेको सिजनमा त सबै खाली नै हुन्थ्यो नि त। अहिले चाहिँ इन्डोर भेन्यूहरूले गर्दा चाहिँ जतिखेर गरे पनि भयो, जे गरे पनि भयो त्यस्तो।
जतिखेर पनि हजुरले खेल्नुभयो फर्स्ट कन्सर्ट सबिन दाइ याद छ? One of the first ones, सुरुवाती दिनकाहरू?
फर्स्ट कन्सर्ट त काठमाडौँमा त त्यही त होला नि, त्यो मेगा लाइभ।
कहिले थियो त्यो चाहिँ?
2003मै होला त्यो।
2003मा आउटडोर?
त्यो संसद, अहिले संसद बिआइसिसी पछाडिपट्टि हो त्यहाँनिर त्यही होला।
बिआइसिसी हो क्या अरे? हो त साँच्ची।
अब एल्बम गऱ्यो अनि असलमले त्यहाँदेखि ल सबिन सर अब 3 ठाउँ मैले अर्गनाइज गर्न आँटेको छु, यहाँनिर धरान र विराटनगर। अनि त्यहाँदेखि एल्बम पनि त्यतिखेर गरेको, अनि त्यहाँदेखि ल नि त भने त्यहाँदेखि तिनतिर त्यसरी गरेको मेजर ठुलो सो चाहिँ।
म्यासिभ म्यासिभ सोहरू त्यतिखेरको ब्यान्ड्सहरू दाइ यसो सोच्दाखेरि?
एकदमै ठुल्ठुलो भएको थियो त्यतिखेर। हुनुहुन्छ नि अहिले सबैजना, कोही कहाँ कोही कहाँ बजाइराख्नु भएको छ।
कुन ब्यान्ड थियो दाइ त्यतिखेर चाहिँ?
ब्यान्ड त थिएन मेरो।
ब्यान्ड थिएन, सो साथीहरूलाई उ गरेर चाहिँ
असलमले नै आफैले खोजिदिएको थियो।
सो हजुरले सुरुदेखि नै म चाहिँ ब्यान्डै गर्छु भन्ने हिसाबले थियो, म सोलो हिसाबले गर्दिनँ भनेर?
ब्यान्ड मलाई रेकर्डिङदेखि लिएर गीत बनाउनु पनि ब्यान्डसँगै मलाई थियो कि, तर हाम्रो उता त्यति साह्रो त्यतिखेर टिम पनि थिएन, अनि अहिले जस्तो बारहरूमा बजाउने माहौल पनि थिएन, अनि निस्किँदै निस्किएन म्युजिसियन्सहरू, अब साथीहरू त्यति साह्रो सिरियसली गएन पनि त्यतिखेर। त्यतिखेर म्युजिकमा लागेर अब के होला जस्तो पनि थिएन नि त बाटो, अनि म्युजिसियन्सहरूले पनि थिएन, अब ड्रम पनि त थिएन बजाउनुलाई, केमा बजाउने, ड्रमै त थिएन, ड्रमै थिएन, इन्डियन ड्रमहरू हुन्थ्यो, त्यो पनि लुकाएर राखेको हुन्थ्यो दाइले दिँदैन, त्यस्तै थियो। अनि त्यही भएर सामान पनि थिएन, अनि एक्लै गर्नुपर्ने बाध्य। रहर चाहिँ मलाई एकदम ब्यान्डसँगै गरौँ भन्ने थियो, र अहिले चाहिँ पुरा भयो। त्यही भएर त मैले ट्र्याकहरू धेरै त्यहाँदेखि अभोइड गर्दै गएको नि, मैले छिट्टो अभोइड गरिदिएको नि ट्र्याक, एकदम छिटो। मैले 2006-7 देखि नै, 7-8 देखि नै त्यहाँदेखि ट्र्याकमा जानु बिस्तारै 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 सबै बन्द गरिदिइसकेको थिएँ मैले। म निक्लिएको 4-5 वर्ष पछाडिदेखि नै
ट्र्याक चाहिँ बिस्तारै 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 कम गर्न थालिसक्नु भएको थियो। Band, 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 band
बिस्तारै गरौँ भनेर त्यसरी लागिसकेको थिएँ म।
त्यतिखेर ब्यान्ड्सहरूलाई धेरै रुचाउँथ्यो कि ट्र्याकलाई धेरै रुचाउँथ्यो दाइ अडियन्सले?
I don't know, मैले त्यो त
कस्तो थियो कि लाइक 2000sतिर कस्तो थियो कि एक हिसाबले हेर्दाखेरि?
त्योतिर अब ब्यान्ड कल्चर यस्तो अलिकति कमै हुन्थ्यो, ट्र्याकमै ज्यादा हुन्थ्यो, ट्र्याकहरूमै बोलाइरहेको हुन्थ्यो, ट्र्याकमै गर्नु, बाहिरतिर पनि त्यही हो, नेपालतिर पनि त्यही भइरहेको हुन्थ्यो।
ब्यान्ड चाहिँ अलिकति कमै हुन्थ्यो, यही बिट कन्टेस्टहरू के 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 राख्थ्यो नि यो ठुल्ठुलो कम्पनीहरूले। हो, त्यस्तो बेलामा चाहिँ कोही कोही बेला हुन्थ्यो, नत्र भने नर्मली अब सोहरू यताउति गर्नु भयो भने प्रायः जसो ट्र्याकमै कुदिरहेको हुन्थ्यो।
पुग्थ्यो नि जे होस्, होइन? हजुरले करियर स्टार्ट गरेदेखि म्युजिकै गर्छु भनेर भन्नुभयो नि त नि, होइन? लाइक साइड्समा थियो होला, I'm sure, होइन? केही न केही बिजनेस, केही न केही मैले सुनेअनुसार, होइन? तर म्युजिक नै गर्छु भनेर आउनुभयो नि त नि हजुरले त, होइन? अरू बिजनेस गर्छु छेउमै, म्युजिक चाहिँ हबी गर्छु भन्ने त होइन।
मलाई दिमाग पनि आएन, आउँदैन पनि खासै। अब मलाई हिसाब किताब आउँदैन। अब मलाई यही मन थियो, तर अब भाग्य पनि भनौँ अलिकति राम्रै भयो। नराम्रो भएको भए त सायद अब यतिखेर बाउहरूसँग पछि पछि लागेर बाहिरतिर हुन्थ्यो होला।
यत्रो वर्ष के त भनौँ न, 20-22 वर्ष, 25 वर्ष भनौँ न, होइन? किनभने त्यो टाइमदेखि 2000देखि हुन्छ नि, होइन, अहिलेसम्म हेर्दाखेरि 25 वर्ष हेर्नु न, कसरी रेलेभेन्ट बस्ने के त? यो त सबैको इच्छा हुन्छ नि त, होइन, कि हामी रेलेभेन्ट बसौँ, हामीलाई मेरो गीत जेन्जीहरूले पनि गाइदिउन्, होइन, अहिलेको 18 वर्ष 20 वर्षको भाइ बहिनीहरूले पनि गाइदिउन्, जुन गाउँछन् पनि, होइन? कसरी के त? म छक्क पर्छु।
म पनि सुरुमा गीत निकालेँ, होइन, एल्बम त निकालेँ, ल एउटा त हिट भयो, अब अर्को कसरी गर्ने यार, त्यस्तो हुन्थ्यो क्या। तर गर्दै जाँदा हुँदै रहेछ क्या, छोड्नु चाहिँ भएन क्या, गरिराख्नु पऱ्यो क्या, हरेस खानु भएन, छोड्नु भएन। आज एउटा गीत बनाएन भने ला भनेर डराएर बस्ने, ला भन्ने त्यस्तो गरिराख्ने रहेछ क्या, लेखिराख्ने, बनाइराख्ने, गुनगुनाइराख्ने, गीत गाइराख्ने क्या, गरिराख्नु पर्दो रहेछ, निक्लिँदो रहेछ गीतहरू, निस्किँदै निस्किन्छ क्या काहीँ न काहीँ। म मेरो उसमा त त्यति गुनगुनाइराखेँ, काहीँ कुदिरहेछ क्या गीत, वरिपरि काहीँ छ क्या, पकड क्या त्यसलाई, टाइममा पकड क्या, ट्याप्प पकड राखिहाल क्या, त्यस्तो गरिराखेको हुन्छ। सुरुमा मलाई त्यस्तै हुन्थ्यो, ल एउटा त भयो, अब अर्को कसरी गर्ने, अर्को पनि भयो, ल अर्को त भयो, अर्को कसरी गर्ने, गर्दा गर्दै भयो त, बिस्तारै गर्दै गयो, आफ्नो टाइममा लिँदै गयो। हतार पनि नगर, अब मलाई टिक्ने छ भनेर जे पायो त्यही गर्दै बसेर पनि नगर, अलिकति टाइम लिऊ, बरु राम्रो गर, तर गरिराख, हुँदो रहेछ क्या।
कस्तो कस्तो गजबको यो सबैलाई उपदेश हो नि यो, होइन? होइन दाइ, भन्नु न, होइन, तिमी नै हौ कोमल त्यो तिम्रो, म संसार जित्ने मेरो फेभरेट गीत हो यो, होइन? एटलिस्ट मैले त भन्न पाउँछु, होइन, मेरो कुन चाहिँ फेभरेट हो भनेर, होइन? मेरो फेभरेट गीत हो यो। मलाई लिरिक्स प्रायः हरेक इन्ची इन्ची थाहा छ, हुन्छ नि, त्यत्रो बजाएको छ मैले रेडियोमा, होइन? अँगालिदेऊ, होइन, पछिको धन्यवाददेखि लिएर दिन र रातदेखि लिएर सबै के त त्यो, यो त मैले सुने गीतहरू भयो नि त नि, होइन? मलाई आउने गीतहरू भयो नि त नि, होइन? कति गीत होला त्यहाँ? मेबी अर्को 50वटा गीत होला जुन त मलाई प्रब्लम थाहा पनि छैन होला।
अँ, होला, एल्बमहरू नै तिन चारवटा जस्तो त भइसक्यो, चार पाँचवटा भयो। चार पाँचवटामा त्यही सुनेको कति चार कतिवटा, त्यहाँनिर अरू गीतहरू छ नि, गीतहरू।
भन्न खोजेँ, 10वटा बनायो भने मेबी तिनवटा सुपर हिट होला।
त्यस्तै हो, त्यहाँ अरू पनि छ क्या त्यहाँनिर।
होइन, तर हजुरले एल्बम बनाउँदाखेरि लाग्छ कि सबै हिट हुन्छ जस्तो लाग्छ?
मलाई सुरुमा चाहिँ एल्बम गर्दाखेरि मसँग टन्नै गीतहरू थियो, तर मैले त्यही कोमल त तिम्रो, कालो कलरा, सुन्दरताको, माया जालैमा, किनकि म माया गर्छु, यिनीहरू छान्नु चाहिँ ल यो गीतले चाहिँ पक्का पनि राम्रो गर्छ, किनभने मलाई थाहा थियो त्यो बेलामा को को चलिरहेको थियो भनेर। सुगमको भर्खर आएको थियो, निमा अलरेडी थियो, 974 रेडियो एकदमै चलिरहेको थियो। उनीहरूको गीतहरू सुन्थेँ क्या, कतिको लेभलमा छ र कस्तो छ लेखाइ र कस्तो छ कम्पोजिसन्सहरू। अनि मेरो पनि म आफूले पनि सुन्थेँ क्या। अनि कतिवटा गीतबाट छाँटकाँट गरेर यो गीतहरू सुन्थेँ क्या, मेरो पनि ठिकै छ क्या। म्युजिक कस्तो होला थाहा छैन, अब म्युजिक एरेन्जमेन्ट त मेरो हातमा थिएन, काठमाडौँ आएर गर्नुपर्ने थियो त्यो सबै काम। तर लेखाइ, त्यसको गीत बनाउने तरिका, त्यो ट्युनिङहरू कस्तो छ र अहिले कस्तो चलिरहेको छ त्यो याद गरिरहेको हुन्थेँ नि त म पनि। मलाई एक किसिमको उयो चाहिँ थियो क्या, ल हुन्छ, यो चाहिँ पक्का हुन्छ, राम्रो हुन्छ भन्ने चाहिँ थियो क्या मलाई। 98%, 99% थियो क्या मलाई, घमण्डको साथ भन्नु पर्दा पनि त्यो बेलामा।
वाउ।
भयो पनि।
लागेको थियो चल्छ नै भन्ने लागेको थियो, पक्का लागेको थियो।
लागेको थियो मलाई।
रेडियोले पनि बजाइदिन्छ, टिभीमा पनि बज्छ।
तर म कतिखेर अलिकति चाहिँ झस्केको थिएँ भने, आयो एल्बम त रेकर्ड गऱ्यो, तर कम्पनीहरूमा जाँदाखेरि उनीहरूले सुन्ने पनि टाइम नदिँदाखेरि चाहिँ, दुई तिनवटा कम्पनी नाम चलेको त्यतिखेर, राम्रो राम्रो कम्पनीमा जाँदा त्यहाँदेखि उनीहरू त्यतिखेर चलेको आर्टिस्टहरू मात्रै लिन्थ्यो नि त। हामी त न्यू नयाँ थियो नि त, नामै सुनेको थिएन नि त। अनि नयाँ आर्टिस्टहरूको चाहिँ सुन्ने पनि उनीहरूले हिम्मत अब सुन्ने पनि जमर्को चलाएन त्यतिखेर। मेरो त्यतिखेर चाहिँ त्यहाँदेखि म गएँ, दुई तिनवटा ठाउँमा गएँ। अनि नसुनिकनै अहिले टाइम हामी एकदम क्युमा छ, हाम्रो पेन्डिङ धेरै छ अरू एल्बमहरू, तपाईँ अलिकति पछाडि आउनुहोस् न, यसरी भन्दै जवाब दिएर फर्काइसकेपछि त्यतिखेर अलिकति हच्केको थिएँ। मलाई त्यतिखेर मेरो गीतदेखि चाहिँ म हच्केको होइन, सुनाउने एउटा, गीत मात्रै राम्रो भएन, सुनाउने एउटा उनीहरूलाई कानमा पुऱ्याइदिने एउटा मान्छे चाहिँदो रहेछ, त्यो मसँग थिएन क्या। त्यतिखेर चाहिँ म अलिकति हच्केको त्यो थ्रुबाट, त्यो गीत नराम्रो छ, मेरो चल्दैन भनेर चाहिँ होइन। एकचोटि यसले सुन्यो भने पक्का यसले मलाई बोलाउँछ भनेर चाहिँ मलाई थाहा थियो। अनि त्यहाँदेखि गएँ, भएन। अनि अहिले बितिसक्यो सुरज क्या, हाम्रो इमेजको। अनि बिचरा उसले, त्यहाँदेखि मैले उसलाई सिधै गएँ, इमेजमा गएँ। त्यहाँदेखि त्यतिखेर उसमा थियो, यो न्यु रोड कता थियो भित्रपट्टि। त्यहाँ गएर सुरज, ल तिमी यो एल्बम सुन, तिमीलाई राम्रो लाग्यो भने तिमीले चिनेको कुन चाहिँ कुन चाहिँ छ अहिलेको कम्पनीहरूलाई त्यहाँनिर यसो सुन्नु मात्रै दिइदेऊ, सुन्नु मन लागेन भने डस्टबिनमा फालिदेऊ भनेदेखि म गएँ यहाँबाट नाइट बस चढेर। गएको 4-5 दिन जस्तोमा होला, त्यतिखेर फोन त थिएन, अनि ल्यान्डलाइन हुन्थ्यो, ल्यान्डलाइन पनि अर्कै नम्बर दिएको थिएँ क्या मैले त्यतिखेर। अनि त्यहाँबाट मलाई बोलायो, फोन आएको छ काठमाडौँबाट, आऊ त भन्यो, गएँ। त्यहाँदेखि बिस्तारै बिस्तारै त्यहाँदेखि फल्ना फल्ना फल्ना, म फल्ना फल्ना, म फल्ना फल्ना, म फल्ना फल्ना, चार पाँचजना राम्रो राम्रो उहाँहरूले त्यहाँदेखि बोलायो। अनि मैले छान्नुपर्ने भयो त्यतिखेर चाहिँ। अनि त्यस्तो भएको। त्यहाँदेखि मैले एकजना छानेँ, त्यहाँदेखि आएँ।
वाउ।
त्यो भएको।
धरानमा के कुरा भयो त त्यसपछि? घरमा चाहिँ के भन्नुभयो त त्यसपछि? हजुर चाहिँ सुपर यङ हुनुहुन्थ्यो नि एक हिसाबले भन्दाखेरि त, अबाउट 20sमा, होइन?
पत्ताकै थिएन सुरुमा त। अनि बिस्तारै एफएममा, त्यतिखेर एफएममा बज्ने भनेको ठुलो कुरा।
ठुलो कुरा।
आफै क्या पर्खेर बस्थ्यो, ल तिम्रो यो बजी यो टाइममा आउँदैछ है गीत भनेपछि।
कान्तिपुरमा बज्दैछ।
रेडी, सब छोडेर त्यही सुन्न। अनि त्यहाँदेखि चाहिँ बिस्तारै ए भन्ने भयो। त्यहाँदेखि बाउ आमाहरूले चाहिँ अब युकेमा हुनुहुन्थ्यो, अनि युकेको मेरो सो थियो, फर्स्ट सो। त्यतिखेर गएर त्यहाँदेखि मेरो सो हेरेको थियो क्या बाउ अगाडि बसेर। त्यतिखेर चाहिँ त्यहाँदेखि उसलाई लागेछ। अनि बाउ चाहिँ अलिअलि हाँसु चुहाउँदै रहेछ। अनि टाढाबाट देखेर यसो यसो बुझ्दै थियो। पछि आमाले भनेको थियो, इमोसनल भएछ। अनि त्यहाँदेखि म त यसो, ए ठिकै हो, सबैले सुनेछ तेरो गीत त भन्ने भएछ उनीहरूलाई। त्यस्तो भएको। तर यो एल्बमको मैले कतिलाई भनेको पनि छैन क्या, मैले एउटा मिस्टेक पनि गरेको छु क्या, फर्स्ट टाइम भन्दैछु यहाँनिर। यो सतह एल्बम मैले त्यसरी रेकर्ड गर्नु हुँदैन थिएछ क्या, मेरो एउटा गल्ती छ त्यहाँनिर। के भएको हो भने यो आठवटा गीत मैले सतहको यति साह्रो गाएको थिएँ, यति साह्रो गाएको थिएँ घरमा वर्षौँसम्म, न्याक्कै हुने गरी गाएको थिएँ क्या मैले। अनि आएँ स्टुडियोमा रेकर्ड गर्नु छिरेँ, अनि त्यहाँदेखि रेकर्ड गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, 1 घन्टा 15-17 मिनटमा आठवटा गीत रेकर्ड गरिसकेँ क्या मैले। सबै गीत एकैछिनमा एउटा इनमा बुथमा छिर्यो, आठवटा गीत ब्याकिङ सबै सकायो। त्यहाँदेखि रेकर्डिस्टले, मैले सक्यो भने, अनि रेकर्डिस्टले, मोहित थियो त्यतिखेर, अनि सक्यो दाइ भन्यो, सक्यो गीत सक्यो, ल अब भयो भन्यो। अबै भन्यो क्या मलाई। अनि उसले भन्यो, यति छिटो तपाईँले सबै सकाउनु? मलाई त्यतिखेर खुसी पनि लाग्यो क्या, अरे मैले यति छिटो कसले पनि गरेको छैन क्या हो, मैले गरेको छु क्या जस्तो भयो कि। तर त्यो चाहिँ गल्ती रहेछ क्या।
हो।
पछि मैले थाहा पाएँ क्या।
त्यो त
त्यो गर्नु हुँदैन रहेछ क्या, सके पनि गर्नु हुँदैन रहेछ क्या। त्यो स्वर आफ्नो सुक्दै गएको, भाँसिँदै गएको थाहा पाउँदैन रहेछ क्या आफूलाई। अनि मेरो बिग्रेको कहाँनिर हो भने कोमल त तिम्रो छ नि गीत, यो लास्टमा रेकर्ड गरेको गीत हो क्या।
कोमल त तिम्रो।
यो गीत वास्तवमा सुकिसकेको थियो क्या।
स्वर सुकिसकेको।
यस्तरी सुकिसकेको थियो कि, अनि सुकिसकेको थिएछ क्या। त्यति साह्रो पनि मेरो खासै जाँदैन थियो क्या। अनि म त्यतिखेर थाकी पनि सकेको थिएछ क्या। अनि त्यतिखेर मलाई फिल भएको थियो, मैले देखेको थिएँ क्या एकचोटि लता मङ्गेशकरजी, उहाँले चाहिँ यसो समातेर गीत गाउनु भएको क्या, त्यो चाहिँ पावरको लागि क्या। त्यतिखेर मलाई फिल भएको थियो, मलाई यहाँ केही समात्ने ठाउँ भए पनि हुन्थ्यो नि भनेर त्यो कोमल त तिम्रो गाउँमा त्यतिखेर थाकिसकेको थिएछ क्या खास चाहिँ म। अनि त्यतिखेर लता मङ्गेशकर उहाँले चाहिँ त्यो पक्रेको पनि थाहा थियो क्या मलाई, ओ कारण त यो पो रहेछ, यसरी पावर पनि चाहिँदो रहेछ गीत गाउँदाखेरि, थाक्दो रहेछ, समात्यो भने पावर आउँदो रहेछ गीत। त्यतिखेर मलाई त्यो फिल भएको थियो। त्यो वास्तवमा त्यो गर्नु गल्ती रहेछ क्या। मैले अहिले त्यो यदि फर्काउनु परेको भए टाइम, म त्यो गीत हरेक गीतलाई म 2 दिन, 1 दिन, एक एक दिनमा सायद गाउँथेँ होला क्या। एकै तालमा त्यसरी सकाउँदैन थिएँ क्या गीत। त्यो म थाहा छैन सब कहिले पनि भनेको छुइनँ, यिनीहरूलाई भनेको छु होला कोही कोही बेला।
थाहा छ।
त्यो कोमल त तिम्रो वास्तवमा त्यस्तो भएको हो क्या। त्यो म सुकिसकेको रहेछ क्या।
त्यही भएको कारण मान्छेलाई मन परायो हो कि चाहिँ त्यो पनि हुनसक्छ है।
त्यो मेरो अलिअलि छ त्यो पन, त्यो पन त्यो छ, अलिकति हस्किने छ, अलिकति ख्यास्रे नै छ मेरो स्वर अलिअलि, तर त्यस्तो साह्रो पनि छैन क्या। त्यो म एक इनमा अब 1 घन्टामा आठवटा गीत सबै गरेर त्यहाँदेखि निक्लिनु, त्यो थाक्दै रहेछ, घाँटी सुक्दै रहेछ क्या, थाहै नपाउने क्या मैले त्यतिखेर। त्यो त्यत्तिकै हाउडेको जोसमा गीत गाइपठाएको क्या मैले।
10-15 मिनट त एउटा गीत लागिहाल्छ नि, लाग्दैन र? 10-15 मिनट त लाग्छ त एउटा गीत गर्नलाई त।
आयो न, कुनै कुनै गीत त एकै तालमा सक्यो जस्तो लाग्यो मलाई। अब त्यो गाएको गाएकै थियो त म घरमा कति गाउँथेँ नि यो गीतहरू त नि, रात दिन।
कण्ठै थियो त।
बिहान म 11 बजीदेखि हामी केटाहरू बस्थ्यो होला, गीत गाएको गीत गाएको, दिउँसो एकछिन खाना खानु जान्थ्यो, एकछिन फर्केर आउँथ्यो, फेरि गीत गाएको गीत गाएको गीत गाएको, राति खाना खान जान्थ्यो 8-9 बजी, फेरि बेला हुन्थ्यो, फेरि बिहान 1 बजी, 12-1 बजीसम्म गीत गाउँथ्यो। त्यसो त मैले कन्टिन्यू 2 वर्ष जस्तो, 1.5-2 वर्ष गाएँ होला कन्टिन्यू यो गीतहरू। त्यो कोमल त तिम्रो, माया जालैमा बनाउँदै गाउँथेँ क्या, तर त्यो गीतहरू मात्रै बनाउँदै पनि, नयाँ बनाउँदै अनि तिनीहरूलाई सुनाउँदै पनि, त्यहाँदेखि रातभरि दिनभरि गाएको गाएकै। अनि मलाई कन्फिडेन्ट थियो कि यो गीत त म एकैछिनमा सक्छु भने, त्यसरी छिरेको क्या त्यो। तर त्यो मैले एकदम ठुलो गल्ती गरेको रहेछ। अहिले आएर ल त्यो नगर्नुपर्ने थिएछ जस्तो लाग्छ। अनि अहिले आएर यसो सुन्छु क्या त्यो गीत, त्यो आउँदा मलाई कस्तो अटस पटस लाग्छ क्या। यो गीत एकछिन स्टप गर्दैन जस्तो हुन्छ क्या त्यो कोमल त तिम्रो चाहिँ।
आफ्नै स्वर सुन्दाखेरि।
म यति साह्रो यो म यतिखेर म सुकिसकेँ, थाकिसकेको थिएँ चाहिँ, मैले नगर्नुपर्ने थियो चाहिँ, त्यस्तो हुन्छ क्या अहिले सुन्दाखेरि।
तर त्यही गीतले हजुरले चिनायो।
यस्तो। मैले तिमीलाई भनेको, म त्यति साह्रो भनेको, मलाई अप्ठ्यारो लाग्छ त्यस्तो कुरा।
सो इन्ट्रेस्टिङ, होइन? धरान अस्ति बिग थ्री गरेको थियो नि हामीले, होइन? उता के अरे, एलओडीमा, होइन? के स्पेसल के दाइ, धरानको के छ स्पेसल है, होइन? कि some of the most talented artist, होइन, धरानबाट आउँछन् कि? के स्पेसल के धरानलाई आफू हजुरले चिनाउँदाखेरि, होइन, धरानलाई कसरी चिनाउनुहुन्छ भन्नु हजुरको लागि?
मेरो लागि त धरान त स्वर्ग हो नि, दामी हो नि। अब म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ, त्यहाँको हरेक चिज मलाई थाहा छ, हरेक चिज छ क्या त्यहाँ, मजा आउँछ, मजाको छ क्या, मान्छेहरू पनि मजाको छ, बोल्ने शैली रमाइलो छ, अलिअलि जे पनि पाइहाल्छ, घुम्ने ठाउँ पनि सानोतिनो छँदैछ, अनि जे प्रायः सब बाहिर छ, अब आउने जाने विदेशमा धेरै छ त्यहाँको मान्छेहरू, बाहिरको कुराहरू पनि थाहा पाइरहेको हुन्छ। पहिला पहिला चाहिँ, अब अहिले त इन्टरनेटहरू भयो सबै कुराहरू, पहिला पहिला त अब बाहिर ब्रिटिसकोहरू ज्यादा हुन्थ्यो, अनि बाहिरबाट सामानहरू पनि टन्नै आउँथ्यो, नयाँ नयाँ के के भएको चिजहरू पनि देखिन्थ्यो। छ त्यहाँनिर म्युजिक पनि छ। अनि त्यहाँनिर चाहिँ इन्फ्लुएन्स चाहिँ अलिकति म्युजिकमा चाहिँ यो दार्जिलिङतिर क्या, यतातिरको दाइहरूले चाहिँ एकदमै हामीलाई म्युजिकपट्टि लाग्नुको लागि धेरै इन्सपायर पनि गरेछ कि त्यताको साउन्ड, त्यताको म्युजिक, त्यताको म्युजिसियन्सहरू। हामी सानोमा हुँदाखेरि, म सानोमा हुँदा त ब्रुनाई गयो, त्योभन्दा अगाडि त अब रेडियोमा जे आउँथ्यो त्यही सुन्थ्यो। तर पछि यो आयरन मेडनहरू, यो मेटालिकाहरू हुन्छ नि, यस्तोहरू सुन्नु। त्यतिखेर दार्जिलिङमा आन्दोलन भएको रहेछ, 86 कता, 80 कता हो, गोर्खाल्यान्ड आन्दोलन। त्यो बेलामा दाइहरू भागेर आउँदाखेरि चाहिँ हाम्रो एरियामा धरानमा धेरैजना आउनुभएको थियो। त्यति मध्येमा हाम्रो चोकमा पनि, गाउँमा पनि आउनुभएको थियो। त्यो दाइहरूले सुन्थ्यो क्या। अनि त्यतिखेर त्यहाँदेखि हामीले पनि, म पनि अरे यस्तो पनि हुँदो रहेछ भनेर सुन्थेँ क्या। त्योभन्दा अगाडि त खालि पपहरू, त्यो मडोनाहरू, आहाहरू, डुरेन डुरेन, माइकल ज्याक्सन, अलिक हेभीहरू त्यस्तो खालको सुनेको थिएन नि। त्यो पनि मैले ब्रुनाई गएर मात्रै सुनेको, त्योभन्दा अगाडि त नेपालमा त सुनेको थिएन मैले खासै वेस्टर्न गीतहरू त। हिन्दी गीतहरू मात्रै आमा बाउले गर्दा, आमाले गर्दा।
हिन्दी गीतमा चाहिँ पर्फर्मेन्सको हिसाबले जस्तै स्टेजमा पहिलादेखि नै हुन्छ नि, हजुरको स्टाइल, हजुरको त्यो करिजमा पहिलादेखि नै सुनेको कि मैले। आशिष प्रशान्त दाइहरूले सुनाउनुहुन्थ्यो कि होइन, सबिन दाइ, हजुरलाई त दाइ भन्नुहुन्न थियो के अरे होइन, अलमोस्ट सेम एज हो, अलिकति अलिकति डिफरेन्स होला, तर सबिन ब्रो, सबिन ब्रो, प्रशान्त दाइले भन्थ्यो होइन, सबिन ब्रोको छ नि भनेर एउटा फोटै छ कि हजुरको ठ्याक्क मुनिबाट प्रशान्त दाइ ठ्याक्कै यसरी आएको एउटा फोटै देखाएको थिएँ कि मैले होइन। स्टाइल चाहिँ
म त्यत्तिकै हो, स्टेजमा जाऊ, रमाइलो गर, मलाई त्यही गर्नु मनपर्छ क्या। स्टेजमा जाऊ, गीतसँग, रिदमसँग फ्लो गर्नु मनपर्छ, अडियन्सहरूसँग जिस्किनु।
पहिलादेखि नै यस्तै हो, मैले देखेदेखि त हजुर यस्तै नै हो।
होइन?
मलाई गीतहरूको लाइन्सहरूसँग खेल्नु मनपर्छ। अन्त त्यो ड्रमको किक हुन्छ नि, रिदम हुन्छ नि, त्योसँग जिउहरू चलाउनु मन, त्यो रिदमसँग चलाउनु मनपर्छ। शब्दले भने के के छ त्यसलाई अलिकति प्रस्तुत पनि गर्नु मनपर्छ, देखाउनु पनि मनपर्छ, बोलेर पनि, गाएर मात्रै होइन, अलिकति इसाराहरूले के भन्नु सक्छ। अनि रमाइलो गर्नु मनपर्छ हौ। एकछिन बिर्सिन्छु कि आफूले आफूलाई, मजा लाग्छ। एकछिनपछि पछि हेर्छु क्या कोही कोही सर्ट्सहरू, अरे यस्तो पनि गरेको थिएँ मैले, यस्तो हुन्छ हौ। त्यतिखेर वास्तै हुँदैन, थाहै हुँदैन, आफ्नै धुनमा म के गरिरहेको हुन्छ।
पहिलादेखि नै?
हजुर, रमाइलो त्यत्तिकै।
सो इन्ट्रेस्टिङ दाजु।
मजा लाग्छ स्टेजमा जाऊ, रमाइलो गर, फन गर, एकछिन आफूलाई बिर्स, त्यही त हो नि। त्यहाँ पनि के कति नै यसले यो भन्छ कि त्यसले त्यो भन्छ कि यसले त्यो भन्छ, त्यो के सोचिराख्ने, रमाइलो गर न, जाऊ स्टेजमा फन गर न, आफ्नो काम गर, मजाले इन्टरटेन गर, दुनियाँ अडियन्सलाई पैसा तिरेर आएको हुन्छ होला, रमाइलो देऊ, मजा देऊ। त्यहाँ पनि यसले यो भन्छ कि त्यो भन्छ कि यस्तो लगाएको छ, उस्तो लगाएको छ, यस्तो गरेको छ, हाले भएन, रमाइलो गर। अब एकछिन हो तिम्रो लाइफ, झर त्यहाँदेखि आफ्नो फेरि आफ्नो ब्याक टु आफ्नो लाइफमा फर्क।
सिनेमा जस्तो होइन? हजुरलाई ड्रम्समा कहिलेबाट इन्ट्रेस्ट हुन थाल्यो?
खै बच्चैदेखि होला। म त्यो स्कुलमा त्यो इसिए क्लास हुन्थ्यो नि त, त्यतिखेर अब के के क्लासेसहरूले लास्टमा चाहिँ त्यो होइन, म पहिला 3 हुँदाखेरि चाहिँ, क्लास 3-4 हुँदाखेरि चाहिँ 5 र 6 कोहरूले चाहिँ त्यो इसिए क्लासमा बजाइरहेको देख्दाखेरि चाहिँ मलाई जहिले टोइलेट जाँदाखेरि त्यो हेरेर जान्थेँ कि त्यो क्लासहरू म्युजिक क्लास रहेछ।
के रहेछ भने
अनि त्यहाँबाट चाहिँ इन्ट्रेस्ट जाग्यो भनौँ न अलिकति, के चाहिँ बजाएर रहेछ भनेर त्यसरी हेर्दा हेर्दा स्कुलमा अलिअलि देख्यो, अनि त्यसपछि त्यहाँ क्लास लिएँ अलिअलि, अनि त्यसपछि त्यहीँबाट नि बजाउनु थालेँ खासै त।
मलाई चाहिँ नवीन छेत्री सर होइन, नवीन छेत्री सर कडेन्जा भन्ने उहाँको ब्यान्ड ज्याज फेस्टिभल होइन के चाहिँ उहाँले अर्गनाइज गर्नुहुन्छ होइन। अनि त्यसपछि नवीन सर चाहिँ हाम्रो टिचर। अनि त्यसपछि मलाई अहिलेसम्म याद छ, म दुईवटामा थिएँ कि यो ड्रम्स भन्ने चाहिँ मैले कनेक्ट गर्न खोजेँ होइन। एउटा चाहिँ मार्चिङ ब्यान्ड, त्यहाँ म खासै टिक्न सकिनँ भने औँला सानो भएर त्यो के अरे त्यो उ गर्न नसक्ने कि मैले राम्रोसँग गर्न छुट्टै छुट्टै गर्ने कि मेरो चाहिँ हातबाट फुत्क्या फुत्कै गर्ने होइन।
ड्रम गरिरहेको थिएँ सुरुमा।
पहिला सानोमा चाहिँ फुत्क्या फुत्कै, अब त्यो हात सानो भएर होला कि पसिना आएर होला होइन, जति त्यो के भन्छ त्यसलाई अलि अलि धेरै ड्रिबल गर्ने बित्तिकै छुटिहाल्ने कि। अनि त्यसपछि मलाई लगेर चाहिँ के अरे ड्रम क्लासमा लगेर हालिदिएको थियो कि होइन, यसमा सक्दैन यसले, यसमा सक्छ होला भनेर होइन। अनि ड्रम्स, अनि त्यसपछि ड्रम्स चाहिँ वेस्टर्न, अनि त्यसपछि हाम्रोमा चाहिँ अनि त्यसपछि बाँसुरी होइन, फ्लुट होइन। मलाई लाग्छ मैले दुइटैमा ठिकै ठिकै मात्र गरेँ लाग्छ मलाई। अझ पनि खेल्न चाहिँ आउँदैन, त्यो बिर्सिसक्यो मेमोरीबाट, हल्का हल्का मात्र। बाँसुरी चाहिँ बरु त्यो अलिकति अलि धेरै आउँछ जस्तो लाग्छ कि मलाई होइन। ड्रम्सको आफ्नै मजा हो नि।
मजा आउँछ होला हौ मलाई ड्रमर होइन, यसो हेर्छु कि म्युजिसियन्सहरूलाई म कास लिड गिटारिस्ट भएको भए यस्तो गर्थेँ, बेसिस्ट भएको भए यस्तो गर्थेँ, ड्रमर भएको भए यस्तो गर्थेँ हुन्छ क्या मलाई। त्यो भएर मजा आउँछ जस्तो लाग्छ स्टेजमा, एनर्जी क्या तिमीहरू हेर्दाखेरि क्या त्यो
खै म बजाउँदाखेरि त अलि म नि बौलै हुन्छ होला खै।
गरेर आउँछ नि त।
मैले देखाएको छु नि, हामीले भन्न मिल्छ नि, क्रेजी हुन्छ नि।
बौलै हुन्छ होला। त्यो मेरो फोटो कहिले पनि राम्रो आउँदैन कि त्यसरी, जतिखेर कि मुख कुच्चाको यस्तो मात्रै हुन्छ कि आँखा चिम्लेर दायाँ बायाँ खालि। अनि त्यो मलाई पनि त्यस्तै लाग्छ। अब त्यो यस्तो फिलमा हुन्छ होइन, अब त्यो अब कसलाई हेरेर के अब त्यो नोटिसै हुँदैन क्या, त्यसो फ्लोमा हुन्छ, एकदमै फ्लोमा गइन्छ।
एउटा गुड ड्रमर बन्नको लागि होइन, एउटा सलिड ड्रमर बन्नको लागि कि होइन, लाइक केही टिप्स दिनु मन लाग्यो भने होइन भाइ बहिनीहरूलाई जसले सुनिरहेछ।
फर्स्टमा त प्यासन हुनु पऱ्यो होइन, अब मनदेखि नै हुनु पऱ्यो नि त। अब बजाउँछु मात्रै भनेर त कतिजनाले सिकेर त अब कतिजना त खतरै हुनुपर्ने हो त होइन। प्यासन हुनु पऱ्यो एन्ड then dedicated हुनु पऱ्यो। अलिकति गर्छु भनेपछि राम्रोसँग अलिकति नलेज लिएर आयो भने चाहिँ चाँडो बढ्न सक्छ नि त। लाइक आफैले गर्न खोजिराख्यो भने चाहिँ अलिक टाइम लाग्छ, तर मेन्टरहरू अलिकति लिएर गर्न खोज्यो भने राम्रो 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 एउटा ठाउँमा आउनको लागि चाहिँ अलिकति टाइम लाग्छ, तर राम्रै हुन्छ होला।
हजुरको मेन्टर्स?
मेरोमा चाहिँ मैले एक दुईवटा क्लास चाहिँ लिएको हो, तर फर्मल्ली एक दुईवटा क्लास चाहिँ लिएको, तर मैले एकदमै त्यो एनएमसीमा दाइलाई फर्स्ट टाइम मैले देखेको नै, मलाई यो मान्छे कस्तो खडुस लाग्थ्यो कि त्यो हुन्छ नि, खदा यहाँको गिटारिस्ट हो, यो टिचर हो, बोल्दै नबोल्ने कि है, कपाल लामो, पुरा त्यस्तो त्यसरी हिँड्थ्यो। दाइले पनि मलाई त्यही सोच्दो रहेछ है फर्स्ट। तर अनि एनएमसी जोइन गरेँ, तर म त्यतिखेर माउन्ट 884 भन्ने ब्यान्डमा थिएँ 6-7तिर, 2006-7मा। अनि क्लास जानै जान महिनामा एउटा दुइटा क्लास जाने, बिर्सिने कि क्लास छ भनेर, के कहिले कता टुर, कहिले कता, कहिले के सोज भइरहेको भएर चाहिँ अनि मैले राम्रोसँग फर्मली चाहिँ लिन पाएन। तर जति लियो मलाई एकदमै हेल्प गर्यो, मलाई एकदमै टुवर्ड्स म्युजिकमा, म्युजिक मेकिङमा चाहिँ अलिकति ए यसरी बज्दो रहेछ भन्ने चाहिँ धेरै हेल्प भयो। क्लास लिएर चाहिँ चार पाँचवटा, छ सातवटा क्लास लिएँ होला, तर राम्रो भयो मलाई एकदमै।
खेल्दै गइसकेपछि सिक्दै गयो?
यस्तो भयो, म चाहिँ फेरि म ठमेलमा पनि बजाउँथेँ कि पहिला 2009, 10, 11 त्यो होइन, मैले इनफ्याक्ट लाइक मैले सानै उमेरदेखि नै राम्रो राम्रो अपर्च्युनिटिजहरू पाउँदै गएँ क्या। मलाई चाहिँ त्यस्तो स्ट्रगल गर्नु परेन कि। तपाईँ राम श्रेष्ठ चिनेको छ कि छैन यार ब्रोले?
चिन्छ नि, किन नचिन्नु?
See you on Sunday. उहाँ दाइसँग मेरो फर्स्ट, दाइको घरमा चाहिँ होइन, स्टोरमा चाहिँ त्यो प्र्याक्टिस रुम पनि थियो कि।
राम दाइको स्टोरमा?
अनि त्यहाँ चाहिँ म हाम्रै टोलको साथीहरू थियो, त्यो साथीहरूसँग चाहिँ देउसी भैलोको लागि प्र्याक्टिस गर्न जान्थेँ कि त्यो ठाउँमा। अनि त्यहाँ बजाउँदा बजाउँदै चाहिँ राम दाइले देख्नु भएको रहेछ मलाई, ल नि त तिमी ट्राई गर्छौ भनेर। त्यतिखेर चाहिँ राम दाइसँग चाहिँ हाम्रो देव राणा दाइ बजाइराख्नु भएको थियो। देव दाइले चाहिँ टाइम टाइममा नभ्याउने रहेछ।
देव सरले त नभ्याउने।
नभ्याउने रहेछ, अनि मलाई बोलाउने कि उहाँले चाहिँ। सो कमर्सियल्ली मैले अब गिग गरेर पैसा पाएको भने चाहिँ त्यहाँबाट चाहिँ म when I was 16-17 थियो होला, त्यहाँबाट चाहिँ म इन्ट्री भएको कि एउटा गिग गर्दै रेड ओनियन बार भन्ने त्यो ऱ्याडिसन होटलको छेउमा।
ठ्याक्क छेउको माथि, त्यो अहिले जहाँ त्यो दुषित छ, दुषितको ठ्याक्कै यतापट्टिको माथि।
त्यहाँनिर मेरो फर्स्ट, अब त्यहाँ चाहिँ फेरि अब गीत चाहिँ मैले खासै त्यो एकदम मोडर्न टाइपको चाहिँ त्यो भनौँ न रक, हेभी रकहरू चाहिँ त्यसरी चाहिँ बजाएन, कमर्सियलहरू नै बजायो। तर त्यहाँबाट मेरो स्टार्ट भयो भनौँ न करियर। अनि त्यहाँबाट गर्दा गर्दै माउन्ट 884को हाम्रो निर्मल कर्तौला दाइ हुनुहुन्थ्यो गिटारिस्ट, सो उहाँले नै ल एउटा ब्यान्ड हामीले फर्म गर्नु लाग्छ, जोइन गर्ने हो भनेर भन्नुभयो। अनि त्यहाँबाट मलाई नि त म अब आफ्नै आफ्नो म्युजिक पनि त गर्नु पऱ्यो नि त है, कति कमर्सियल, लाइक कति अर्काको मात्रै गीत बजाउने भनेर। अनि ग्यालेक्सी पब्लिक स्कुलमा हाम्रो फरेन दाइले अप्रोच गर्नुभयो, एन्ड then त्यहाँ छिरेँ। अनि त्यहाँ छिरेर एल्बम गरेँ 2006बाट त, अनि पछाडि हेर्नै परेको छैन अहिलेसम्म।
अगाडि बढेको
बढेको बढ्यो, त्यो अपर्च्युनिटिज पाएको पाइ, पाएको पाइ, पाएको पाइ। त्यो लाइक मलाई जहाँसम्म लाग्छ, आफूमा पनि त केही थियो र त यो ठाउँमा पाएको होला नि त। मेहनत पनि त्यत्तिकै छ नि त। अहिले मान्छेले हेर्दाखेरि पो एक्कासी देख्छ नि त होइन, तर 2006, 3, 4देखि स्ट्रगल गरेर अहिले यहाँसम्म आएको हो नि त।
6 हो।
So yeah, coming to the point, कोही भाइ बहिनी छ भने अलिकति डेडिकेटेड चाहिँ हुनु पर्यो, प्यासन चाहिँ हुनु पर्यो। त्यो अब त्यो यस्तो छ, त्यसको देखेर गर्छु,
त्यही त, यसको त्यो हो, त्यो केटी पटाउनुको लागि त्यो क्या, त्यस्तो टाइपले त होइन क्या गर्ने क्या।
म्युजिक
एकछिनको लागि फेमस हुनुको लागि, नाम कमाउनुको लागि, अरूलाई देखाउनुको लागि, एकछिन विदेश जानु पाउँछु कि भन्ने, त्यसरी होइन। त्यो त सोच्दै नसोच्ने। यो पैसा कमाउँछु, विदेश जानु पाउँछु, यो भएपछि म फेमस हुन्छु, त्यो त टाढो राख्ने त्यस्तो कुराहरू त। गीत मात्र बनाऊ, राम्रो गीत बनाऊ। कस्तो छ, तिमीलाई अरू हुनु खोज्ने होइन कि। अहिले कति आएको छ नि, जोन भाइहरू आएको छ, पूर्णहरू अब इभन हामी भयो, अब कति छ नि, त्यस्तो हुनु खोज्ने होइन कि हामीहरू जस्तो। तिमी आफै हो, तिम्रो आफ्नै निकाल, आफै हो। पैसा कमाउँछु यहाँबाट, नाम कमिन्छ, फेमस हुन्छु, गाडी किन्छु, केटी पटाउँछु, विदेश जान्छु, त्यो त विचारमै नराख। त्यो त पछि हो तिमीले पाउने। सुरुमा राम्रो गीत बनाऊ।
लागि पर, आफै बन, आफै हो, त्यो गर्नु पऱ्यो,
जेमा छ त्यो डेडिकेट, डेडिकेसन।
त्यस्तो हो।
अरे बाफ्रे, कहिलेको फोटो आयो यो? ए, एडिट फर it.
यो त दाइ तक्लै रहेछ यार, भनेपछि कहिलेको यो? 2006को होला, 5।
केटाहरूले खोजेर निकाल्छ, कहाँ कहाँबाट के के निकाल्छ, के के निकाल्छ।
चाहिँ खास चाहिँ
त्यो जुन चाहिँ सेतो टी सर्टमा छ नि, त्यो मान्छे चिन्छ तपाईँले?
हो,
पहिलाको उयो होइन त, ब्यान्ड मेम्बर।
त्यो छोरी माग्न जाँदा बिहे गर्छु
हो त साँच्ची।
उसको गिटारिस्ट हो क्या
ए,
त्यो।
युकेमा छ नि।
अरे बाफ्रे,
त्यो टाइमको हो।
प्रकाश दाईको स्टुडियो।
ए होइन होइन, त्यो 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 दाई चाहिँ फेरि अर्को, उहाँ चाहिँ अर्को हो, फेरि उहाँको ब्यान्ड मेम्बर हो, तर त्यो यो त
कहिले हो?
इन्ट्रेस्टिङ।
यो चाहिँ ओज दाई अनि फरेन दाई, माउन्ट एडेड फोर्ट चाहिँ चारजना, त्यो फरेन दाई, के अरे निर्मल दाई अनि दर्शन दाई अनि म हो। त्यो चाहिँ सबैभन्दा यो त के अरे कति थियो, 21 22 त थियो होला, म 20 21 22।
2000 कतिको हो यो? 2009को रहेछ यो।
यो तर त्योभन्दा अगाडि, फोटो चाहिँ अगाडि,
धेरै अगाडिको फोटो होला यो। अगाडिको फोटो होला। Thanks boys. जीवन दाई र जन दाई चाहिँ कहिले भेटेछ?
ओहो, त्यो त हामी स्कुल।
कहाँ पढ्नु हजुर?
वनस्थली।
ए वनस्थली, वनस्थली ब्याच, ड्याम।
हामी त बेन्च पार्टनर हो।
ए बिचतिरको बेन्च कि लास्टतिरको bench?
त्यहाँदेखि हो खासै। Last bench.
Last benchers.
Last benchers, के अरे जे सेक्सन होइन, जे सेक्सन भन्ने हुन्थ्यो।
फेमस थियो है त्यतिखेर है। कहाँ त्यहाँनिर
जे सेक्सनहरू भनेको चाहिँ अब त्यो खालको क्या, त्यो
सिटै पाउँदैन।
काम लाग्ने,
अलिक नपढ्नेहरू।
हाम्रोमा चाहिँ गामा भन्ने हुन्थ्यो कि होइन, अल्फा चाहिँ सबसे पढन्थ्यो, बेटा के अरे बिटा चाहिँ एभरेज होइन, अनि गामा चाहिँ सबसे साला लद्दुहरू, त्यसको पनि लास्ट बेन्चको लास्ट बेन्चमा
सबै लास्ट बेन्चर,
लास्ट बेन्चर नै हो हामी त।
सो एक हिसाबले भन्दाखेरि वनस्थलीको म्युजिक त एकदम गजबै थियो नि, म्युजिक सेक्सनै थियो नि वनस्थलीमा कि थिएन?
के पनि थिएन, पढ्ने मात्र, पढ बस।
के पनि थिएन है वनस्थलीमा।
म्युजिक भनेर भन्न गयो भने पिडा खान्थ्यो त्यहाँ।
त्यहाँ चाहिँ अलिक स्ट्रिक्ट, त्यहाँ चाहिँ त्यति बेला त्यो एसएलसीमा बोर्डको लागि मात्र फोकस गर्थ्यो क्या उनीहरू।
वनस्थली चाहिँ एकदम अब ठ्याक्क पढ्ने साथीहरू चाहिँ सबै वनस्थली।
के पनि थिएन,
होइन?
त्यहाँ चाहिँ अब ट्यालेन्टहरूको मास प्रडक्सन हुन्थ्यो कि, बुझ्नुभयो?
पढाएकोहरू
एउटा सेक्सन नै हुन्थ्यो कि, त्यो सेक्सन चाहिँ उनीहरूको टार्गेट नै थियो अब बोर्ड फर्स्ट ल्याउने।
के सेक्सन भन्ने हुन्थ्यो, जस्तै कि एबिसिडी जेसम्म चाहिँ लास्ट भयो, त्यो के चाहिँ फेरि डिस्टिङसन, अब जस्तै अब 7मा डिस्टिङसन गरेकोहरू छ भने त्यो चाहिँ त्यहाँ गएर सबैजना एउटै ठाउँमा राख्थ्यो। अनि उनीहरूलाई चाहिँ बोर्ड इक्जामको लागि नै टार्गेट क्लास 8देखि नै एकदम स्पेसल हुन्थ्यो कि, त्यही भएर खास त्यहाँबाट चाहिँ धेरै बोर्ड हान्ने कारण चाहिँ त्यो थियो कि 60-70 जनाबाट बोर्ड फर्स्ट तिनीहरूमा कम्पिटिसन गरेर त्यहीँबाट गर्ने नै भनेर त्यस्तो नै हुन्थ्यो कि त्यो प्रि प्लान नै हुन्थ्यो।
प्रि प्लान नै हुन्थ्यो, अनि त्यो साथीहरूले पढेर बोर्ड फर्स्टै हुन्थ्यो, फेरि
ल्याउँथ्यो नै।
90% आयो भने त रुन्थ्यो केटाहरू, अब के
त्यस्तो खालकोहरू थियो क्या त्यहाँ चाहिँ।
हजुर,
50-60 जना हामी त हामी कुरै नगर्नु, हामी चाहिँ अब त्यति बेला कस्तो म्युजिक, मैले चाहिँ अलिअलि गिटार बजाउने चाहिँ सुरु गरिसकेको थिएँ। अनि त्यही भएर अलिकति म चाहिँ अब पढ्ने भन्दा नि बढी बिहान 6 बजी उठ्यो गिटार बजाउने, अनि 8 बजी त रेडी हुनु पऱ्यो, लुगा लाउने जाने हो, घर आउने फाल्ने, होमवर्क कहिले पनि नगर्ने, त्यस्तो खालको थियो क्या। अनि यसले चाहिँ यो चाहिँ अब होमवर्क गर्नुपर्ने, अब एकदम पढ्ने खतरा त होइन, तर होमवर्क चाहिँ गर्थ्यो क्या। अनि नोट कपीहरू सबै यसको लिन्थेँ, म चाहिँ कपी मात्र हान्थेँ, त्यस्तो खालको थियो।
कस्तो निन्जा टेक्निक लगाएर रहेछ नि त दुईटा त, अनि क्लास 8को साथीहरू राख्नु अनि त्यसपछि।
ए त्यही त, त्यो निन्जा टेक्निक त्यही त भन्दैछु त। अब दुईजना बेस्ट फ्रेन्ड हो होइन, यिनीहरूलाई ल्यायो भने चाहिँ होइन काम पनि चाँडो हुन्छ, आफू आफू पनि मिलाउँछ होइन।
अहिलेसम्म पनि अनि म्युजिक पनि अब प्रायः सबै ब्यान्डमा सँगै हो, एउटा ब्यान्डमा मात्र हो ऊ एउटा के अरे कुन चाहिँ हाम्रो
मैले एकचोटि मिडनाइट राइडर्समा बजाएको थिएँ यहाँ बजाउनु अगाडि चाहिँ, त्योभन्दा अगाडि सबै सँगै भयो हामी त।
अनि म एउटा नाइट पनि सुन्नु त्यहाँ चाहिँ त्यति बेला मात्र छुटेको, नत्र बाँकी सबै करियर एभ्रिथिङ स्टार्ट गरेकोदेखि सिक्नेदेखि एभ्रिथिङ सँगै हो, अहिलेसम्म सँगै छौँ।
किन नसुन्नु नि नाइट त? सँगै गिटार खेल्ने भनेर पनि प्लान गरे हो त त्यसको मतलब होइन नि?
मैले त यसको हेरेर सिकेँ हो।
ए, हजुरले चाहिँ कपी गरे स्कुलमा, अनि त्यसपछि हजुरले चाहिँ कपी गरे पछि, अनि त्यसपछि।
मैले यसको हेरेर सिकेँ हो खास।
त्यस्तो अब मेरोमा चाहिँ गिटारहरू हुन्थ्यो, यसलाई गिटार मनपर्ने, यसलाई चाहिँ गर्नु नदिने के, घरमा बजाउनु नदिने। अनि मेरोमा गिटार हुन्थ्यो, अनि यो मेरोमा आउँथ्यो, प्र्याक्टिस गर्ने, जाने। त्यो गरेर चाहिँ अब घरमा गाली खानु नपर्ने, गिटार पनि प्र्याक्टिस गर्ने, त्यस्तो थियो क्या यसको चाहिँ। सो त्यसरी नै स्टार्ट भएको। अनि ब्यान्ड, मेरो चाहिँ ब्यान्ड भइसकेको थियो।
कुन ब्यान्ड थियो त्यतिखेर?
एउटा थियो कोडेज भन्ने थियो एउटा। ओके। त्यो लोकल, यो देउसी ब्यान्ड हुँदैन, देउसीबाट हुँदा हुँदै भएको ब्यान्ड। अनि म र मेरो एउटा अर्को एकजना साथी दाइ, समर दाइ हुनुहुन्थ्यो, ऊ चाहिँ, ऊ र म खास गिटारिस्ट। अनि के अरे, के भयो भने त्यो दाइ अलिकति अल्छी अल्छी हुन थाल्यो क्या। अनि त्यसपछि मलाई यो तान्नु मन लाग्यो, यसलाई राखेँ मैले, त्यो दाइलाई बेसिस्ट बनाइदिएको क्या, यो र म गिटार बजाउने। अनि त्यसपछि अहिले बिस्तारै बिस्तारै उ गरेपछि अब यहाँ यो ब्यान्डमा आउनु थालेपछि म बेसिस्ट भएँ। अब गिटारिस्ट अलरेडी थियो पहिला, यो छिर्यो। अनि म चाहिँ खास बेस बजाउनु थालेको, त्यस्तो हो खास। म चाहिँ खास ब्यान्डमा आएपछि मात्रै बेस बजाउनु थालेँ।
त्योभन्दा अगाडि
म गिटारिस्ट।
होइन, होइन।
गिटारिस्ट हुनुहुन्थ्यो।
उहाँ, मलाई थाहा थियो उहाँ लाइक त्यो डेडिकेटेड बेस प्लेयरै हो भनेर चाहिँ मलाई थाहा थियो कि होइन भनेर उहाँ। तर मलाई यति थाहा थियो कि उहाँसँग नलेज टन्नै छ भनेर क्या। त्यस्तो नलेज चाहिँ टन्नै छ भनेर थाहा थियो कि होइन। त्यसपछि होइन, हामीलाई बेसिस्ट मात्रै चाहिएको छैन होइन, अब अलिकति एरेन्ज गर्ने मान्छे पनि चाहिएछ भनेर त्यो खास दाइ अर्को निन्जा टेक्निक यो पनि हो कि फेरि।
त्यही हो, बेसिकली हामी दुईजना स्टार्ट भएको चाहिँ त्यसरी नै हो खास चाहिँ।
ड्रम दाइ, इन्ट्रेस्ट सानोदेखि नै थियो त्यसको मतलब म्युजिकमा?
होइन, म्युजिकमा इन्ट्रेस्ट थिएन मेरो पहिला। म चाहिँ आर्टहरू गर्नु मन पराउने, अनि के के त्यो जस आर्टिस्टिक कुरामै गर्नु, त्यो के अरे पोइमहरू लेख्न मन लाग्ने, लिटरेचरतिर पनि इन्ट्रेस्ट थियो मलाई पहिला। अनि पछि यसलाई देखेपछि चाहिँ गिटार बजाउनु मन लाग्यो खास।
अनि सिक्दै गयो।
अनि यसको हेरेँ, यसले हात समातेर त सिकाएन, एकचोटि सिकाएको थियो, एकदमै गाह्रो सिकाएँ, मैले सक्दैन योसँग भनेर यसको हेर्दै अनि घरमा जाने, अलिअलि प्र्याक्टिस गर्ने, यसको आउने प्र्याक्टिस गर्ने, त्यसरी नै सिकेँ मैले चाहिँ।
अनि एनएमसीमा जानुभयो हजुर?
अनि त्यसपछि चाहिँ हामी गिग गर्नु थाल्यो। विनोद दाइलाई पनि देखिरहेको हुन्थ्यो, पारि उतापट्टि बजाइरहेको हुन्थ्यो, राम दाइसँग बजाएको देखिरहेको हुन्थ्यो उसलाई पनि। अनि 2 वर्ष, 2.5 वर्ष बजाउँदा बजाउँदा फ्रस्ट्रेट भएर आयो क्या। अब यो
ठमेल पुग्यो। ठमेल पुग्यो।
त्यहाँ चाहिँ अब एभ्री, अब कस्तो हप्ताको सातै दिन बजाउने त्यस्तो पनि भयो। हामी अलिक पैसा जम्मा गऱ्यो थोरै, सामानहरू अलिक किन्यो। अनि मैले चाहिँ सोचेँ यसरी हुँदैन यार, अब पढ्नुपर्छ, अलिकति नलेज लिन जाउँ भनेर चाहिँ पहिला एनएमसीमा म टेस्ट गर्न गएँ। पहिला इमान सरलाई भेटेँ, अनि त्यहाँ 6 महिना मैले पढिसकेपछि चाहिँ अनि जीवनलाई पनि बोलाएँ, ल यहाँ ठिक छ, आइज भनेर यसलाई बोलाएँ। अनि त्यहाँ ब्यान्ड फर्म गरेँ। अनि त्यसपछि ब्यान्ड कन्टिन्यू गर्दै
त्यो त पैसा पनि हुँदैन थियो, स्कलरसिप प्रोग्राम थियो क्या त्यहाँ चाहिँ। अनि स्कलरसिपको चाहिँ, स्कलरसिप चाहिँ अब 100% नै स्कलरसिप दिने, तर त्यसको लागि चाहिँ अब हामीले अडिसन, एक्जामहरू सबै दिनु पर्थ्यो। सो हाम्रो खास त्यो लोभ चाहिँ यसको र मेरो टार्गेट चाहिँ त्यही थियो। अब पैसा त हुँदैन थियो स्कलरसिपमा त, अब घरबाट पनि त अब म्युजिक पढ्छु भनेर नदिने नि त। अनि गिग छोडिसकेको थियो, पैसा अलिअलि मात्रै थियो, सकिसकेको थियो। अनि स्कलरसिप त लिनै पऱ्यो भनेर त्यहाँदेखि हामी स्कलरसिपको लागि अप्लाई गर्दाखेरि अलिकति निन्जा टेक्निकहरू धेरै छ त्यसमा, दुईजनाको कसरी स्कलरसिप लिने भनेर।
एक्ज्याक्टली 6 मन्थलाई पे गर्ने मात्र पैसा थियो मसँग।
त्यति मात्र थियो।
त्यति पैसा भइसकेपछि 6 महिनामा स्कलरसिप अप्लाई गऱ्यो, दुवैजनाले स्कलरसिप पाएपछि चाहिँ अनि सजिलो भयो त्यहाँ त्यो बस्न।
अनि त्यहाँ चाहिँ कस्तो थियो भने राम्रो गर्ने स्टुडेन्टहरूलाई चाहिँ टिए दिने कि।
हो।
सो टिए दिने के भन्दा नि अब नि एक्जाममा, अनि एक्जाम भयो, सबै गयो, यो फर्स्ट भयो, म सेकेन्ड भयो टाइपको, तर फर्स्टलाई मात्र पाउने नि त। अनि यसले चाहिँ त्यहाँदेखि चाहिँ टिचर अब उसको इन्कम स्टार्ट भयो त्यहाँदेखि चाहिँ, त्यस्तो भएको थियो उसको चाहिँ as a teacher.
Thamel days आज पनि कोही न कोही, कोही न कोही होला ठमेलमा बजाइरहेको अहिले। ठ्याक्क ठ्याक्क अहिले 7 बज्यो भनेपछि ऊ सुरु गर्दै होला।
छ।
उसको त्यो के भन्छ, त्यो गिटारबाट ठ्याक्कै केसबाट गिटार निस्किँदै होला अहिले।
हो।
ए, 7 बजीतिर होइन त सुरु गर्ने?
हो।
सुरु गर्ने बेला नि त यसो ठ्याक्क प्लग इन गर्ने बेला भयो होला उसको।
ठमेल डेज त यार, आम्मामा, त्यो सोच्यो भने मलाई त्यो 5, 6, 7 वर्ष मेरो लाइक हुन्छ कसरी गयो मलाई थाहै छैन कि। त्यस्तो रमाइलो हुन्थ्यो कि ठमेलको सिन यति रमाइलो थियो, यति रमाइलो थियो, लाइक the vibe हुन्छ नि, यस्तो रमाइलो हुन्थ्यो। अब अहिले यसो सोच्दाखेरि चाहिँ जति पनि अहिले यो ब्यान्डसँग बजाउन सकेको चाहिँ मैले ठमेलमा बजाउँदा बजाउँदा जस्तो लाग्यो कि अहिले चाहिँ। अब जति फिलहरू, टचहरू जे थियो नि, त्यो मैले त्यहाँ बजाउँदा बजाउँदा त्यहाँ चाहिँ मेरो प्र्याक्टिस भयो जस्तो लाग्छ कि। प्र्याक्टिस चाहिँ मैले त्यहाँ गरेँ कि, धेरै प्र्याक्टिस गरेँ जस्तो लाग्छ।
ब्याचलर डिग्री, मास्टर डिग्री
सब त्यहीँ गरेँ मैले। अनि अहिले आएर चाहिँ बजाउन, नत्र भए त मलाई कस्तो लाग्छ भने उहाँहरू चाहिँ अलिकति not just like player, उहाँको नलेज पनि धेरै छ नि त। अनि सबैजनासँग मलाई चाहिँ, म आफूलाई चाहिँ एकदम कमी लाग्थ्यो कि त्यस्तो कुराहरू चाहिँ। एन्ड then अनि तर त्यस्तो कुराहरू चाहिँ उहाँहरूले अलिकति हुन्छ नि, यस्तो गर्नु, उस्तो गर्नु, यस्तो गर्नुपर्छ, तपाईँले बजाएर राम्रो छ भनेपछि ए ल ठिक छ, अलिकति कम्फर्टेबल हुन थाल्यो कि ला अब चाहिँ मजा आउँछ भन्ने। नत्र ब्यान्डमा छिर्दाखेरि त अब कति आइडियाजहरू कति थियो कि उहाँहरूसँग, के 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 अब एलिमेन्ट्सहरू के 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 थियो। अनि आफूलाई त डर लाग्ने कि के के निकाल्छ, आफूले चाहिँ त्यही बजाउनुपर्छ भन्ने टाइपको हुन्थ्यो। तर गर्नु न, यस्तो गर्नु, उस्तो गर्नु भनेपछि चाहिँ अहिले चाहिँ अलिक कम्फर्टेबल लाग्छ। जस मजाको छ। जस ठमेलमा बजाउँदाखेरि त मैले नि एक दुईचोटि देखाएँ उहाँहरूलाई, तर म चाहिँ एकदम म हाइलाइटमा पुगिसकेको थिएँ होला है त्यतिखेर त।
फेमस थियो नि।
फेमस, फेमस।
फेमस भइसक्यो।
त्यो बोल्न डर लाग्ने नि थियो, अब माउन्ट 884को ड्रमर हामीसँग के बोल्थ्यो फिल हुन्थ्यो क्या। अनि त्यो टाढैबाट हेरेर जाने मात्रै।
फेरि त्यो ठमेलमा बजाउने बेला नि त्यो सिसा, यो के अरे, अनि यो रेगेहरूमा चाहिँ त्यो खतरा ब्यान्डले मात्र बजाउनु पर्ने नि त। हामी चाहिँ फेरि त्यो वरिपरि मात्र थियो क्या त्यति बेला।
अरू जे जे छ छेउमा।
अनि जे जे छ, अब बिचरा त्यो ब्यान्ड राम्रो हायर गर्न नसक्ने जुन पबहरू छ, त्यस्तोहरू चाहिँ हामी त्यहाँ बजाउँथ्यौँ भनौँ न, त्यस्तो खालको थियो क्या। अनि उनीहरू त हेर्नु मात्रै जाने त हो नि उनीहरूलाई, त्यस्तो थियो क्या।
जे होस्, अब मजा आउँथ्यो। अब एज अ ड्रमर मैले फेरि तिन चारवटा ब्यान्डसँग बजाइदिन्थेँ कि, ड्रमरको कमी होइन, म चाहिँ जहाँ पनि छिर्दिने टाइपको हुन्छ नि। ल, त्यसको ड्रमर चाहिँ ल, किन फेरि म चाहिँ फेरि आफ्नो गिग नभए पनि अर्का गिगमा जान्थेँ कि, अनि हेर्न जान्थेँ कस्तो बज्छ, कसरी बजाउँछ, टेक्निकहरू कसरी के युज गर्छ भने त्यस्तो खालि थियो कि मेरो चाहिँ अलिकति दिमाग, सुनौँ न, हेरेर पनि केही सिकिन्छ नि भनेर त्यसरी जान्थेँ। अनि हेर्दा हेर्दा अनि गीत सुन्दा सुन्दा अनि एक दुईवटा प्र्याक्टिस गरेपछि अनि तिन चारवटा ब्यान्डमा बजाउन थाल्थेँ कि मैले।
मैले पनि बजाएँ दाइहरूसँग इलेक्ट्रिक्समा। बिफोर सबिन एन्ड the Pharaoh तिनवटा गिग चाहिँ मैले उहाँहरूसँग बजाएँ।
हाम्रो चाहिँ फेरि त्यतिखेर चाहिँ फर्स्ट फर्स्ट ट्रेन्ड चलेको थियो होला अरूसँग बजाउने कि, ठमेलको ब्यान्ड बाहेक अरूसँग बजाउने पनि फर्स्ट फर्स्ट टाइम 2014-15 देखि नै बिस्तारै हुन थालेको थियो। हुन त म आफै पनि अब 8848मा बजाए पनि
अरूसँग नि मिल्ने।
अरूसँग नि मिल्ने। अनि म त खास 8848मा ठमेलमा बजाउँदा बजाउँदै गएको हो नि त उता। सो अब मलाई उहाँहरूले रोक्नु हुँदैन थियो कि अब यसको एक्स्ट्रा इन्कम हो, ल जाउँ त भनेर त्यसरी गरेको हो। अनि त्यहाँ त धेरै म्युजिसियनहरू चिनेँ, अहिले कति म्युजिसियनहरू पनि छ इन्डस्ट्रीमा, त्यही अब ठमेलबाटै आएको, जस्तै यो रकेट्सहरू भयो, अनि त्यसपछि अब परिवर्तन, त्योभन्दा अगाडि पनि छ ब्यान्डहरू कति अब ठमेलबाट पनि आएको। अनि रमाइलो हुन्थ्यो ठमेलको सिनहरू राम्रो। अहिले यसो फर्केर हेर्दाखेरि त कसरी गयो गयो ठमेलको सिन।
पीडा पनि हुन्थ्यो, I'm sure हुन्थ्यो, पीडा पनि हुन्थ्यो, होइन? तर त्यो फेज पनि त एउटा फेजै थियो नि, होइन?
सामान बोकेर हिँड्ने, होइन? त्यस्तो
राम्रो। अरू रमाइलो गरेर आफू काम गरेर।
त्यो पनि।
तर त्यो त अब प्रोसेस नै हो जस्तो लाग्छ कि, त्यो अब गर्नै पर्ने चिज हो जस्तो लाग्छ।
त्यो टाइममा लाइक हुन्छ नि, अब अहिले यसो याद गर्दाखेरि त्यो खैरेहरू बोलाउँदाखेरि कस्तो इरिटेट लाग्थ्यो कि, खैरे खैरे बोलाउँदा, ए तर यस्तो छ, उस्तो छ, त्यो मान्छेहरूले त्यो हेर्दाखेरि चाहिँ अब हुन्छ नि, अब आफूलाई यस्तो भन्दै हुन्थ्यो, त्यस्तो भन्दै हुन्थ्यो जस्तो लाग्थ्यो नि त अहिले त। त्यतिखेर चाहिँ ठमेलको सिन चाहिँ कस्तो थियो भने, 20 to 25% Nepali, सबै खैरेहरू, होइन?
rest
अनि त त्यहाँको खैरेहरू चाहिँ अलिकति एप्रिसिएट गर्न आउँथ्यो क्या, अब हुन्छ नि, तैँले तिमीहरूको म्युजिक राम्रो रहेछ, दामी, नाइस भनेर आउँथ्यो, होइन? अनि त्यो एकचोटि आउँदा, दुईचोटि आउँदा ठिक थियो, पछि त कस्तो हुन्छ नि, अब अहिले त्यस्तो सोच्दाखेरि चाहिँ ला, मैले किन त्यस्तो भने रहेछ टाइपको हुन्छ कि। अब त्यो त हो नि, अब एप्रिसिएट गर्न आयो नि त, म्युजिक यस्तो छ, त्यस्तो रमाइलो लाग्यो। कति ब्यान्ड भेटेको छु हामीले, मैले इन्डियन ओसियन ब्यान्ड भेटेको छु, अनि आतिफ असलमको ब्यान्डहरू हेर्न आएको छ, हाम्रो ब्यान्ड हेरेर बौला भएर तिनीहरू, वाउ, तिमीहरू यस्तो। मैले स्ट्रिङ्स भन्ने ब्यान्डमा बजाउँथेँ कि, अनि जिग्मे दाई, म, अनि दिपक मोक्तान, अनि दिपक, अर्को अनि सरोज दाई, हामी बजाउँथ्यौँ।
सरोज दाई। सरोज दाई।
अनि यस्तो टाइट भइसकेको थियो त्यतिखेरको ब्यान्ड। अनि हामीलाई हेर्न लाइक हुन्छ नि, अब सिसामा ब्यान्ड, यो यस्तो स्ट्रिङ्स भन्ने ब्यान्ड छ, हेर्न जानुपर्छ भनेर कति त्यो आर्टिस्टहरू कति चाहिँ अब युरोपियन ब्यान्डको को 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 खै आएर हेर्थ्यो। त्यतिखेर चिन्दैन थियो है। अब अहिले यसो याद गर्दा है तिनीहरू आएको थियो यार जस्तो हुने कि। यस्तो म्युजिक सिन दामी थियो यार पहिला पहिला त।
मैले यो भन्दा भन्दै मैले यो एक थोक चाहिँ मैले छुटाउनै हुन्न होइन, सिन्स ठमेलको कुरा गरिहालेँ। सिसाले साँच्चीकै त्यो एउटा त्यो सिनलाई अपलिफ्ट गर्न मद्दत गरे हो?
The only ऊ भन्छु कि त्यतिखेर चाहिँ त्यो सिसाको सिन चाहिँ कस्तो थियो भने not just like ब्यान्डको त्यो क्वालिटी पनि हेर्छ कि यो ब्यान्ड यस्तोमा राम्रो छ, त्यो त्यस्तो लाइक हुन्छ नि, जनरहरू पनि राम्रो राम्रो छुट्याएर राखिदिन्थ्यो कि। Not just like अहिले त अब अहिले त होइन, अब कस्तो अहिले अब त्यसरी भन्न त खोजेँ होइन, जे होस् अहिले के भएको छ, different band same like genre टाइपको हुन्छ नि, अब एउटै गीतहरू सबैले, तर ब्यान्ड चाहिँ डिफ्रेन्टली गाएर छ। तर त्यतिखेर त्यो डिफ्रेन्ट भाइब थियो कि स्ट्रिङ्सको चाहिँ छुट्टै रक जनर थियो, हार्ड रक, रकहरू थियो। अब जस्तै इलेक्ट्रिक्सले चाहिँ फङ्क, रेगे एन्ड then like हुन्छ नि अलिकति इलेक्ट्रोनिक त्यस्तो टाइपको थियो। अनि अर्को चाहिँ एक दुईवटा ब्यान्ड चाहिँ कमर्सियलहरू गर्थ्यो। त्यसरी क्याटेगोरीहरू छुट्टाएको थियो कि। अनि सिसामा चाहिँ ब्यान्डको लाइक हुन्छ नि, यो ठाउँमा यो दिनमा यो ब्यान्ड छ भनेर ठ्याक्कै थाहा हुन्छ, जनर छुट्टै हुन्थ्यो। अहिले पनि त्यस्तै नै छ, तर मलाई चाहिँ त्यो टाइमदेखि नै सिसाको क्वालिटिज भनौँ न, ब्यान्ड चाहिँ एकदम मस्त छानेर हान्थ्यो कि तिनीहरूले।
हामी तिन ठाउँ जान्थ्यौँ कि त्यतिखेर होइन, सबैजना पनि भन्दाखेरि एउटा पगोडा जान्थ्यौँ होइन, अनि एउटा सिसा जान्थ्यौँ, अनि एउटा ब्याम्बुज जान्थ्यौँ होइन। अनि ब्याम्बुजको अनि फिक्स थियो, थाहा थियो कि रबिन दाईलाई पनि यसो यसो झुसुक्क देख्न पाइन्छ, त्यहाँ केही न केही गफसफ गर्न पाइन्छ भनेर होइन, भयो भने पछि गएर यसो दुई चार पेग हान्न पनि पाइन्छ भन्ने त थाहा थिएन होइन। तर त्यो अनुसारको चाहिँ त्यसरी चाहिँ ठमेल त्यो हुन्छ नि, त्यो एउटा त्यो बिल्डअप हिसाबको भएको थियो कि।
त्यो सिन त मलाई थाहै छैन यार, किनभने हामी धरानमा थियो, धरानमा त्यस्तो केही त थिएन। अनि यो ठमेलमा यस्तो हुन्छ उस्तो हुन्छ, पछि यहाँ आएर अब रेकर्ड गरेर धेरै आउने जाने गर्नु थालेपछि मात्रै थाहा भएको। पहिला पहिला त
धरानमा म्युजिक सिन के थियो त उता?
यस्तो थिएन नि त त्यस्तो।
बारहरू त्यस्तोहरू?
केही त थिएन। कोही कोही बेला कन्सर्ट हुन्थ्यो, कोही कोही बेला आफ्नै केटाहरूले मिलेर गर्थ्यो, त्यति मात्र हो।
मलाई एउटा कुरा याद छ दाइ, कबवेबको दाइहरू होइन, अब धेरै अगाडि, 20-25 वर्ष अगाडि होला, धरानमा कुन चाहिँ
फिल्म हलमा।
फिल्म हलमा होइन, त्यो पनि बिहानको कति बजे?
7 बजी हुन्थ्यो।
के भने?
फिल्म हलमा बिहान 7 बजी सो हुन्थ्यो, 10 बजीको त फिल्मको सो त्यतिखेर त सकाइदिइसक्नु पर्थ्यो। अनि त्यहाँदेखि फिल्म लाग्थ्यो फेरि।
7 बजी बिहान?
6 बजी त मान्छेहरू आउनु थाल्थ्यो हुन्थ्यो।
कन्सर्ट हेर्न गएको चाहिँ
बिहान जान्थ्यो। अब सुत्ने मान्छे, तर अब कन्सर्ट भनेपछि जान त जान्थ्यौँ, तर मान्छेहरू पनि आउँथ्यो।
बिहानको 7 बजी कन्सर्ट हेर्नलाई फिल्म हलभित्र?
फिल्म हलको त्यो पर्दाको अलिकति अगाडिपट्टिको सानो ठाउँमा, पर्दाभन्दा अलिकति अगाडिपट्टिको त्यस्तै ठाउँमा गराउँथ्यो। अनि त्यहाँदेखि कति 10 बजी हो कि कति बजी, 12 बजी कि कति बजी हुन्छ नि सो सुरु, फर्स्ट सो। त्योभन्दा अगाडि सो सकाइसक्नु पर्ने, त्यहाँदेखि त फिल्म पो सुरु हुन्थ्यो।
निलेश दाइहरू बिहान बिहान।
हामीले गरेछ त्यतिखेर। अब म चाहिँ त्यतिखेर स्ट्रगलिङ, अब त्यतिखेर यहाँको जस्तो बार चार केही थिएन, हो त्यस्तोहरूमा घुस्नुपर्ने क्या।
त्यो बिचमा अलिकति।
अलिकति घुस्नु छिर्नुपर्ने, ल म पनि गाउँछु। हो त्यस्तो बेला चाहिँ म पनि परेको थिएँ क्या त्यस्तोमा। मलाई कसले एउटाले फुटेज पठाएको थियो, त्यो खोइ कहाँ गयो?
ए, त तपाईँ त्यो तपाईँ फुर्के भएर गइरहेको थियो क्या हलमा? हलको गिटार बजाउँदै होइन?
बसेर गरेको। त्यो बेला।
अरे बाफरे, इन्ट्रेस्टिङ, थाहा छैन मलाई यो चाहिँ बिहानको 7 बजी नै कन्सर्ट हुन्छ भनेर नेपालमा।
9-10 बजी त सकिनु पर्ने, सकाउनु पर्ने।
दाइहरूको कुन चाहिँ त्यो
धरानमा त्यस्तो हुन्थ्यो केही म्युजिक। अनि यो ठमेलको लाइफहरू थाहै थिएन मलाई। अब आउँदा त आउँदैन थियो हामी यता त्यति साह्रो। त्यो बेलामा अब पैसा पनि नहुने, सानो सानोमा कहाँ अब यहाँ नाइट बसमा आऊ, यहाँनिर ठमेल छिर, त्यो मोज मस्तीको लागि त कहाँ हुन्थ्यो त पैसा। अनि थाहै थिएन कि, पछि पो थाहा भएको, यहाँ यस्तो हुन्छ। अनि ओहो, हामी पनि सानो सानो हुँदाखेरि यस्तो रहर लाग्थ्यो गीत गाउनुलाई, यस्तो ठाउँहरू भेटाएको त गर्थ्यौँ होला, के के गर्थ्यौँ होला जस्तो हुने क्या। थाहै थिएन मलाई ठमेलको त लाइफ, पछि थाहा भएको मैले।
पैसाको हिसाबले के सबिन दाइ होइन, त्यो पनि इन्ट्रेस्टिङ कुरा हो यो पनि होइन। पैसाको हिसाबले चाहिँ हजुरलाई कहिले लाग्यो कि साँच्चीकै ओके ल मैले चाहिँ पैसा कमाउन थालेँ म्युजिक गरेर, अथवा मसँग चाहिँ पुग्ने पैसा हुन थाल्यो है भनेर कि?
मलाई पैसा चाहिँ कहिले पनि म यति कमाउँछु, यति जोड्छु, यो कहिल्यै भएन क्या। मलाई खानु, मलाई के मनपर्छ किन्नु भयो भने भयो क्या। ए म यो जोडेर यो बनाउँछु, यो किन्छु, यति पैसा म ब्याङ्कमा राख्छु, यो त कहिले मलाई भएन क्या। आजकल चाहिँ अलिअलि ढिलो भइसक्यो तैपनि।
छैन आजकल।
त्यस्तो आजकल पनि छैन। म भएन हौ।
आजकल पनि छैन।
मलाई खानु, मलाई जे मनपर्छ त्यही खानु पाउनु पऱ्यो, जे मनपर्छ किन्नु पाउनु पऱ्यो, जहाँ मनपर्छ जानु सक्नु पऱ्यो, बस।
पुग्यो।
त्यत्तिकै मलाई कुनै त्यस्तो ब्याङ्क ब्यालेन्स राखौँ, यो गाडी किनौँ, त्यो घर किनौँ भनेर ए गरेर पैसा राख्ने कहिल्यै सकिनँ क्या मैले दिमाग। त्यही भएर मलाई तिमीले अहिले सोधेको प्रश्नको खास मेरोमा केही
त्यो हुनै छैन, मतलबै छैन।
मलाई त्यस्तो कहिले पनि भएन। मलाई पहिला पनि थियो राम्रै, अब हामी middle class family, lower middle class family, लाउरेको family, त्यही पनि ठिकै थियो। अनि गीत गाउनु थाल्यो, अलिअलि पैसा आयो, खानु लाउनु त्यसबाट पनि आइहाल्यो आफै, बाबाआमालाई माग्नु परेन। अहिले पनि त्यही छ। त्यही भएर मलाई त्यस्तो चाहिँ कहिले पनि त्यो लागेन। त्यतिमै ठिक छ, आनन्द।
अहिले अलि डिफ्रेन्ट छ नि त, अहिले त रेस झन् बढाएको छ नि त। अघि नै हजुरले भन्नुभएको थियो नि, अहिले चाहिँ मैले आज केही न केही गरेँ, मैले फेरि कसैलाई त्यो ऊ गर्न पनि खोजेँ होइन, तर आज मैले गीत निकालेँ, भोलि मलाई फेमस हुनु छ, पर्सि मलाई टुर गर्नु छ, निको पर्सि मलाई गाडी चाहिएको छ, अन्त चाहिँ घर चाहियो, इन्स्टाग्राममा फलोवर चाहियो, टिकटकमा फलोवर चाहियो।
देखासेखीमा छ। त्यो अरूको यस्तो भइरहेछ, मलाई पनि त्यस्तै हुनु पऱ्यो गर्छ क्या, त्यो त हुँदैन नि। त्यसको लागि त निकै समय लाग्छ, त्यो त अर्कै ढङ्गले सोच्नुपर्छ। यदि तिमी सक्सेस हुनु चाहन अलिक अर्कै ढङ्गले सोच्नुपर्छ। त्यो ढङ्गले सोच्नु थाल्यो भने त तिमी सकिन्छ।
ब्यान्डको हिसाबले जाउँ है त अहिले आएर, सबिन दाइ होइन, भनौँ न फ्यारोभन्दा अगाडि होइन, ब्यान्डलाई चाहिँ सँगै कसरी के कुराले चाहिँ सँगै राख्दो रहेछ कि? कति ब्यान्डहरू हामीले देखाएको छौँ फुटेको, फेरि सँगै आएको होइन, फेरि बिग्रेको, अथवा कुनै ब्यान्ड टिकिरहेको लामो समयसम्म होइन। अडियन्सले पनि त खोज्छ नि त, फ्यान्सले पनि त खोज्छ नि त होइन, एउटा ब्यान्ड चाहिँ सँगै होस्, टाइट टाइट होस् भनेर खोज्छ नि त नि होइन, आफू जाँदाखेरि पर्फर्मेन्स चाहिँ बेस्ट होस् भनेर होइन। ब्यान्ड चाहिँ सँगै केले राख्दो रहेछ, हजुरलाई के लाग्छ?
विचार, मन, त्यो हो, अलिकति विचारहरू मिल्नु पऱ्यो, अलिकति कुराहरू, त्यहाँदेखि बिस्तारै अब हेर, अब यो उमेरमा आएर पनि ब्यान्ड गीत मात्र गाएर पनि भएन, अलिकति घर पनि हेर्नु पऱ्यो, आफूलाई पनि ठान्नु, अलिकति फाइनेन्सियल पनि कुरा आउँछ, त्यो पनि ब्यान्डले इन्कम दिनु सक्नु पऱ्यो, विचार मिल्नु पऱ्यो, इन्कम दिनु सक्नु पऱ्यो, अनि लाइक आफूले जे गरिरहेको छ त्यसमा खुसी हुनु पऱ्यो, रहर, आफ्नो प्यासन अब म्युजिकमै भइसकेपछि पैसा कमाउनु त मैले अघि पनि भनेँ नि, पैसा कमाउनु सुरुमा नसोच्ने होइन क्या, पैसा कमाउनु भने अलिक पछि सोच्ने हो, सुरुमा आफ्नो काम दिने हो नि, राम्रो काम। अनि त्यो ब्यान्ड टिक्ने लामो जानुको कारण त्यो विचार राम्रो मिल्नु पऱ्यो, साथीभाइहरू त हामी अब यत्रो उमेरको अलिक तलमाथि छौँ होइन, तैपनि म उनीहरूको विचारमा पनि छिरिदिनु सक्छु, उनीहरू मेरोमा पनि अलिकति बुढो भएर पनि सोचिदिनु सक्छ, म उनीहरू जस्तो अलिकति तल झरेर यङ भएर पनि सोचिदिनु सक्छु। त्यही गर्दै जाँदै त हो नि, सायद त्यसरी त होला नि ब्यान्ड अगाडि जाने क्या। सोचहरू, कुराहरू त्यस्तोहरू भयो भने सायद जान्छ। त्यहाँदेखि अरू कुरा त अब म्युजिकहरू अब आफ्नो ढङ्गले गर्दै जाने हो, ब्यान्डलाई कसरी हुन्छ उँभो लगाउने, सबैजनाको दिमाग, एफोर्ट, शक्ति त्यहीँनिर लगाउने हो। हामी, म होइन कि हामी बन्ने हो, अनि हाम्रो हो, हाम्रो हो, हामी हो गर्ने, त्यसलाई हाम्रो चिज कसरी अगाडि लाने भनेर सबैले चारजनाले त्यसलाई एक ढिका भएर सोच्ने, अगाडि लाने, फेरि बढ्दै जान्छ अगाडि।
त्यो सबसे इम्पोर्टेन्ट कुरा होइन, किनभने होइन हामीले देखाएको छ नि त ब्यान्ड अब कति वर्ष भयो एज अ फ्यारोसँगै भएको सबैजना?
10।
अब 10 इयर्स रनिङ।
होइन, 10 इयर्स रनिङ। डे वानमा त टाइट थिएन नि होइन, आजको दिनमा चाहिँ एकअर्काको बारेमा यसो हेर्ने बित्तिकै, ठ्याक्कै यसो गर्ने बित्तिकै थाहा भइहाल्छ कि कहाँबाट के उठाउने भन्ने। त्यो डे वानमा त त्यो हुँदै हुँदैन नि। कहिलेको फोटो हो आहा?
यो युरोप टुरको होला
युरोप टुर, क्रोएसिया।
होइन, यो स्विडेन।
स्विडेन, त्यो होटल पछाडि होइन? होटल पछाडि एउटा भाइ आएको थियो, बिचरा ऊ चाहिँ यस्तै पिक्चरहरू खिच्ने रहेछ। अनि उसले त्यहाँदेखि इन्ट्रेस्ट दिएर दाइ ल खिच्नुपर्छ खिच्नुपर्छ भने हामीलाई पनि चाहिरहेको थियो। अनि होटलकै वरिपरि घुमेँ, वरिपरिको हो यो।
एल्बम्सहरूको थोरै म टच बेस गरिहाल्छु ल सबिन दाइ होइन, अघि नै मैले ठ्याक्क सुरु गरेको थिएँ होइन, धन्यवाद एल्बम होइन, त्यो लेटेस्ट एल्बम होइन त हाम्रो? धन्यवाद एल्बम कस्तो भयो? हजुरलाई कस्तो लाग्छ? रङ्गमञ्चपछि होइन, त्यो त अलि अगाडिको भयो। धन्यवाद एल्बम कस्तो भयो, हजुरलाई कस्तो लाग्छ?
राम्रो भयो, बुझ्नेले बुझ्यो क्या, गीतहरू कस्तो छ, कसरी गरिरहेको छ, दाइले कसरी रेकर्ड गर्यो, कसरी अरेन्जमेन्ट गरेको छ, कसरी म्युजिक गरेको छ, बुझ्नेले बुझ्यो। कमर्सियली अब एकदमै त्यो हुन्छ नि, अहिले अब कसरी पनि चलेको छ भने अब मेलोडी एकदम मुखमा झुन्डिनु पर्यो, त्यस्तो टाइपको त त्यहाँ गीतहरू त छैन खासै। अब त्यो जनर, त्यो अडियन्सलाई पक्रिनु अलिकति सकेन होला यो त्यसले। तर अर्को जुन चाहिँ छ नि, म्युजिक सुन्नेहरू, म्युजिक कस्तो हुनुपर्छ, म्युजिक कसरी गर्छ, म्युजिसियन्स भाइहरू जो म्युजिकमा लागिरहेछ, गर्नु खोजिरहेछ, त्यस्तोहरूको थ्रुमा यो, त्यस्तोहरूको उसमा चाहिँ एकदमै राम्रो गर्यो। मलाई त पर्सनली हामी सबैलाई एकदम सेटिस्फाई यो एल्बम।
हिपहप म्युजिक कस्तो लाग्छ हजुरहरूलाई? अहिलेको ट्रेन्ड होइन, I see that, I see that, bruh, I see that, Ice Cube हेर्दै थिएँ मैले होइन। हिपहप एक जमानामा पनि हिपहप थियो, अहिले पनि, बिचमा नि हिपहप थियो, अहिले पनि हिपहप छ। मान्छेको त्यो के फ्रस्ट्रेसन पनि निस्क्या हुन सक्ला त्यसमा। म त कहिले काहीँ फ्रस्ट्रेसन पनि लाग्छ मलाई क्या, भाइ बहिनीहरूले अलिकति हुन्छ नि, टक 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 त्यही अनुसारको त्यो म्युजिक लिरिक्स राख्दाखेरि पनि प्रब्लली उनीहरूलाई एकदम फ्रस्ट्रेसन भएर उनीहरूले त्यो निकाले पनि हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई। हिपहप म्युजिक हजुरहरूलाई कस्तो लाग्छ? हजुरलाई कस्तो लाग्छ?
म त अब त्यो अघि लास्ट यो 1 घन्टा अगाडि if you wanna go back and like हुन्छ नि, कसको कन्सर्ट हेर्न मन छ भने चाहिँ म त टुपाक भन्थेँ कि।
Me too.
टुपाकको कन्सर्ट हेर्थेँ होला क्या म चाहिँ। अब अहिले चाहिँ यसो सोच्दा म इनफ्याक्ट लाइक म म्युजिकमा आउनुभन्दा अगाडिदेखि नै म एकदमै लाइक हुन्छ नि हिपहप ऱ्यापहरू सुन्थेँ कि। Not just like हुन्छ नि अलिकति त्यो ग्याङ्स्टर टाइपको मात्रै होइन कि मलाई अलिकति सुन्न पनि मन लाग्ने कि त्यस्तो कुराहरू।
हो।
अनि पहिल्यैदेखि सुन्थेँ। अब अहिले पनि मलाई बवाल लाग्छ केटाहरू को को छ होइन। म त्यो केटाहरूको त्यो सिनहरू हेरेर आउँछु, कसले के गरिरहेछ, को कस्तो गरिरहेछ भने त्यो हेर्न त हेर्छु। तर अब एकदमै त्यो डिप चाहिँ गएको छैन, को कस्तो छ, अलिक कमर्सियल जो जो छ त्यसलाई मात्रै सुनिरहेको छु होइन। अन्डरग्राउन्डहरू त सुनेको छैन। तर मलाई हिपहप सिन अहिले धेरै राम्रो भएको छ, पहिला पनि थियो, अहिले पनि छ, पछि पनि हुन्छ होला। यो प्रब्लली यो एउटा यो यस्तो फ्लो हो कि त्यो हुन्छ नि, यो कुरा चाहिँ कहिले पनि यसलाई चाहिँ कसैले डोमिनेट गर्न सक्दैन जस्तो लाग्छ क्या।
मैले यो किन भने भन्दाखेरि मलाई एकदम मनपर्ने एउटा गीत चाहिँ होइन, अथवा कोलाबोरेट गरेको चाहिँ के अरे लिङ्कन पार्क र जेजीको हो कि होइन। कतै न कतैबाट हामीले फ्युचरमा केही सोचिरहेछौँ, मेबी।
त्यस्तो त केही सोचेको छैन।
गर्न सकिन्छ होला। मैले हालिदिएँ यो दिमागमा।
सकिन्छ।
मैले हालिदिएँ यो दिमागमा। होइन, अब आउने भनौँ न 18 वर्ष, 20 वर्षको भाइ बहिनीहरूसँग कसरी इन टच हुने भन्ने पनि एउटा हुन्छ होला। जस्तै अब अस्ति त्यो ट्रियोमै मैले याद गरिरहेको थिएँ कि होइन, हजुरले पनि I'm sure गर्नुभयो होइन, ड्रनको आफ्नै किसिमको एउटा त्यो के भन्छ, त्यो चार्म छ एउटा होइन। यो भनौँ न यो 4-5 वर्षभित्रमा चाहिँ ड्रनको there you go ल होइन, आफ्नै किसिमको, पूर्णको आफ्नै किसिमको छ होइन, दाइ अफकोर्स होइन, सबिन दाइ होइन, फ्यारोज the legends होइन, आफ्नै किसिमको छ होइन। सो Not yet, not yet, not yet, not yet, not yet, होइन।
लेजेन्ड्स चाहिँ होइन।
सो त्यो ब्याकग्राउन्डमा अन्डर साइडको हो त्यो, मेरो ब्याकग्राउन्डमा अन्डर साइड हो त्यो होइन। सो कसरी चाहिँ त्यो हुन्छ नि रेलेभेन्ट हुनुको लागि पनि दाइ हुन्छ नि होइन, मेबी म्युजिकको आफ्नो टेस्ट पनि अथवा आफ्नो स्टाइल पनि अलिकति अलिकति डिफ्रेन्ट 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 गर्दै पनि त गएको हो नि होइन। सो फ्युचरमा कसरी चाहिँ अगाडि बढ्ने के, के सोच्नु भएको छ अथवा ब्यान्डले के सोचेको छ?
सो हामीले ब्यान्डले, हामीले त फ्युचर प्लान्सहरू के छ र हाम्रो केटाहरू?
मैले त होइन, मेरो ओपिनियन मात्र।
प्लिज।
मलाई चाहिँ कस्तो लाग्छ भने अब खास रेलेभेन्ट हुने भनेको जुन भोइस हुन्छ नि मेन, अब नर्मल मान्छेले सबैले रेलेभेन्ट गर्ने भनेको नै ल्याङ्ग्वेजलाई गर्ने हो। ल्याङ्ग्वेज भनेको भोकलबाट मात्र हुने हो। जस्तै हामी इन्स्ट्रुमेन्ट बजाउने मान्छेले त त्यो बुट्टा भरिदिने काम मात्रै गरेको हो। त्यो चाहिँ कस्तो भने म्युजिसियनलाई चाहिँ रेलेभेन्ट हुन्छ, तर यो नन म्युजिसियनहरूलाई हुँदैन। सो उनीहरूले गर्ने भनेको भोकलिस्ट, अब भोकल भनौँ एज अ इन्स्ट्रुमेन्ट, त्यसलाई मात्रै गर्ने हो। त्यसलाई नै अब अहिलेको भाइ बहिनीलाई मनपर्ने खालको चिज नै गर्ने हो। तर अब हाम्रो अहिले केसमा चाहिँ कस्तो, अहिले हामीलाई चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ हामीलाई अब हाम्रो आफ्नो कुराहरू एक्सप्रेस कसरी गर्ने भन्ने कुरामा मात्रै ध्यान दिन्छु कि अहिले चाहिँ। अनि त्यो हिसाबले जाँदाखेरि चाहिँ अलिकति के भन्दाखेरि अब त्यो पहिला पहिला चाहिँ गीत चलाउने कसरी के गर्ने भन्ने खालको दिमागमा हुन्थ्यो। अहिले चाहिँ त्योभन्दा पनि आफूलाई के गर्नु मन लाग्छ, तर अहिलेको यङ्स्टरलाई कसरी रेलेभेन्ट बनाउने भन्नेतिर चाहिँ सोच्ने, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ अहिले चाहिँ के। अब अहिले ट्रेन्डमा हिँड्ने भन्दा पनि you make the trend जस्तो लाग्छ।
अनि फेरि यसमा कस्तो छ भन्दाखेरि you never know what's relevant, होइन? किनभने 2006 को सङ समर्पण
अहिले चलिरहेको
छ। अहिले चलिरहेको छ, हो।
2019, के अरे, 2022मा आएर बल्ल त्यो रेलेभेन्ट भइरहेको थियो मान्छेहरूलाई, होइन? सो हाम्रो ब्यान्डको कन्सेप्ट त्यही नै हो। अब हामीले नयाँ म्युजिक गरिरहेछौँ अहिले पनि, होइन? नयाँ म्युजिकहरू छ अझै पनि। अब त्यो चाहिँ अब आफ्नो आफू जे हो त्यही त निक्लिने हो नि त।
Exactly, त्यही हो।
हामी यो थ्रुआउट यो 10 इयर्सको उसमा, ड्युरेसनमा हामी एउटा as a color, musical color निस्किसक्यो कि यो कलर नै अब हामीले इम्प्रुभ गर्दै लाने हो र अब हेरौँ के हुन्छ।
अनि अर्को चाहिँ मलाई त्यही, अहिले चाहिँ कस्तो भने माथि चढ्ने, तल झर्ने, त्यो होइन, कन्सिस्टेन्सी कसरी हुने भन्ने मात्रै ध्यान हो क्या हामीलाई चाहिँ।
हामीलाई चाहिँ।
हामीलाई त्यो अब नेक्स्ट फेरि अब अहिले भनौँ न यङ्स्टर्सहरू जस्तो एकदमै एक पिकमा जाने, त्यो उनीहरूको टार्गेट त्यही हुन्छ नि त। हामीले चाहिँ त्यस्तो हुँदैन अहिले चाहिँ, होइन, बाटो हिँड्न पाऊँ, त्यो हिँड्न पाउनलाई चाहिँ के गर्नुपर्छ भन्ने मात्रै सोच्ने हो क्या। सो स्ट्रेस हुँदैन जस्तो लाग्छ, अनि क्रिएटिभ, एकदम क्रिएटिभली आफ्नो काम गर्न सक्छ जस्तो लाग्छ क्या हामीलाई चाहिँ।
त्यो मलाई चाहिँ के लाग्छ, एल्बममा चाहिँ हामीले एल्बम गर्दाखेरि नै दाइले भने जस्तो हामीले त्यो नर्मल लाइक हुन्छ नि कमर्सियल बनाउनुपर्छ भन्ने थिएन कि हामी चाहिँ, हामीलाई चाहिँ रमाइलो के लाग्छ, हाम्रो इच्छा के छ, कस्तो कस्तो खाले इच्छाहरू बजाउने भन्ने त्यसरी हामीले एल्बममा गरेको हो क्या। त्यो एल्बममा सुन्यो भने त्यो धन्यवाद एल्बममा अब धेरै कलर्सहरू छ कि म्युजिकको, not just like ballad मात्रै होइन, रक ब्यालेड छ, फङ्क पनि छ, ल्याटिन पनि छ, डिस्को फङ्क पनि छ, लाइक धेरै कलर्स छ कि। मलाई चाहिँ त्यो किन किन त्यो एल्बम चाहिँ होइन अबको 10 वर्षपछि हुन्छ नि, त्यो त्यसरी चल्छ होला कि जब मान्छेले ए त्यो कुनै एउटा तपाईँलाई केही इन्ट्रेस्ट लाग्यो भने त्यसको हिस्ट्री हेर्दै जान्छ नि त, तल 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 खोज्दै जान्छ नि, पल्टाउँदै जान्छ नि त, होइन?
कमब्याक, कमब्याक। पल्टाउँछ, हो।
हामीले पनि म्युजिक सुन्दाखेरि अब हामीलाई पनि त थाहा थिएन त, अब AC/DC भन्ने ब्यान्ड थियो, होइन? अब त्यो के अरे डिप पर्पल थियो, डिप पर्पल मात्रै भएन, अब डिप पर्पलकोमा बजाउने गिटारिस्ट को हो भनेर हामी त्यसै खोज्दै गयो नि त। त्यस्तो चाहिँ हाम्रो बिस्तारै हुन्छ जस्तो लाग्छ कि, किनभने हामीलाई कस्तो अहिलेसम्म पनि बजाउन रमाइलो लाग्छ कि त्यो गीतहरू भनेपछि त्यो जति गरे पनि
एभरग्रिन हुन्छ।
रमाइलो लाग्छ कि मैले राम्रो बजाएको रहेछ, केटाले राम्रो बजाएको रहेछ, यो टाइममा यो फिल आउँदाखेरि गजब मजा आउँछ भनेर त्यो स्टेजमा नै रमाइलो लाग्छ कि।
त्यो एक्सप्रेसिभ नै मात्र हुनुपर्छ जस्तो लाग्छ कि। अब उमेर अनुसार हुन्छ नि त। अब म 18 वर्षको टाइममा त 18 वर्ष जस्तै सोच्छु, 40 पुगेपछि 40 जस्तै सोच्नु पऱ्यो। अब अहिले आएर म 18 वर्षको बच्चाहरूलाई कसरी गर्ने त्यो सोच्नुभन्दा पनि म जस्तो छ त्यस्तै भयो भने चाहिँ त्यसरी चाहिँ हिँड्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
एज अ म्युजिक स्टुडेन्ट होइन, हामी सबै एज अ म्युजिक स्टुडेन्ट सोच्ने हो भने अकुमुलेसन अफ नलेज पनि हो नि त यो, होइन? अनि त्यो हिसाबले चाहिँ रमाइलो लागिरहेको खास हामीलाई, सिकिरहेछ, अझै गरौँ न, अझै सिकौँ न भन्ने खालको कुरा हो क्या। त्यही दाइ, अब सबिन दाइसँग काम गरेपछि थाहा भयो क्या मलाई पनि, कसरी चाहिँ अब यो म्युजिक कम्पोजिसन होल हुँदो रहेछ न। त्योभन्दा अगाडि हामी ज्याम गर्ने मात्र मान्छे हो कि खास।
हामी चाहिँ
आज बजायो, भोलि के बज्छ थाहा छैन।
अझ मोर चाहिँ हामी इन्स्ट्रुमेन्टलिस्ट मात्र, इन्स्ट्रुमेन्ट म्युजिकहरू मात्र गर्थ्यौँ कि। अनि भोकलसँग त कस्तो नि अब, त्यो भोकल आफैमा एक्सप्रेसिभ छ नि त, अनि त्यसमा म्युजिक बनाउनु पर्ने। त्यसलाई गर्दाखेरि चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ अहिले स्टिल पनि हामी एकदमै एकदमै च्यालेन्जिङ फिल हुन्छ क्या।
च्यालेन्जिङ फिल हुन्छ।
अब दाइले के सोचेर गरिरहनु भएको छ, दाइले के फिल गरिरहनु भएको छ, अब मैले दाइसँग त मिलाउनु पऱ्यो नि त।
हो।
दाइको एक्सप्रेसनलाई त हामीले त अब
क्यारी फरवर्ड गरिदिनु पऱ्यो, अरेन्जमेन्ट गर्नु पऱ्यो।
त्यो च्यालेन्ज हो क्या जहिले पनि हामीलाई।
दाइले चारवटा कटमा लिएर आउनुहुन्छ होला, होइन? दाइले अब जानेर अनजानेर अनजानमा, तर उहाँहरूले छ सातवटा कटहरू त्यसमा छिराउँदा चाहिँ ए यस्तो पनि हुँदो रहेछ। मलाई पनि त्यस्तै लाग्यो कि पछि चाहिँ ल ल यार, होइन, म्युजिक त डिफ्रेन्ट पर्सपेक्टिभ नै लाइक हुन्छ नि, अब डिफ्रेन्ट कर्डहरू छिर्दो रहेछ।
आउँदैन नि त अब। यस्तो पनि हुँदो रहेछ। अन्त म बुझ्दिनँ क्या उनीहरूको कोही कोही बेला। अनि त्यहाँदेखि म उनीहरूको कोही कोही बेला तरिकाहरू बुझ्दिनँ, त्यहाँदेखि भन्छु नि त, म तिमीहरूको बुझ्नु चाहिँ बुझ्दिनँ, तर मलाई चाहिँ यस्तो चाहिएको भन्छ। अनि उनीहरूले मलाई सम्झाउँछ क्या, दाइ, यो मलाई मान्नुहोस् न, मलाई विश्वास गर्नुहोस् न, यो राम्रो हुन्छ, यो ठिक हुन्छ, मन पराउँछ भनेपछि म त्यहाँदेखि छोडिदिन्छु। किनभने यो फिल्डमा उनीहरू जान्ने छ नि त, म छुइनँ नि त, उनको कुरा मैले सुन्नु पऱ्यो, यसरी भन्छु क्या। अनि यो पनि हो हाम्रो मन्त्र हो, यसरी नै अब उसको कुरा मैले बुझिदिनु पऱ्यो, मेरो कुरा पनि मेरो फिल्डमा उसले पनि बुझ्न, ब्यान्ड यसरी नै पनि स्ट्रङ हुन्छ नि, अलिक अगाडि बढ्दै जान्छ क्या। अब मै हो, अब म पुरानो भएँ, सिनियर भएँ होइन, मैले भनेको कुरा यिनीहरूले मान्नुपर्छ। म यस्तो गर उस्तो गर भनेर मैले पेलिनु थाल्यो, म घमण्डी हुन थालेँ भने त म त कहीँको पनि रहँदैन नि।
तर अब
अनि उसले पनि, ऊ पनि त आफ्नो फिल्डमा राम्रो छ भन्दैमा उसले पनि त्यस्तो गर्नु थाल्यो भने पनि।
Exactly, exactly.
So आफ्नो ठाउँमा आफ्नो ठिक छ र उसको कुरामा हामीले दखल नदिने। दखल दिने कतिखेर भन्दा अब भएकै छैन त्यो, उसलाई पनि सम्झाउनु, चित्तै बुझेको छैन भने उसलाई पनि सम्झाउनु सक्नु पऱ्यो, उसले पनि त्यो हामीलाई उसले पनि रियलाइज गर्नु पऱ्यो लजिकली, त्यहाँदेखि भयो भने चाहिँ ठिक छ, नत्र भने त उसले हामीलाई हाम्रो उसको उसमा त्यति हस्तक्षेप गर्नु मिल्दैन पनि। अनि त्यस्तो हुन्छ क्या, अनि उसले भने जस्तै।
होइन, तर एट the last होइन, अब हामी तिनजनाले चाहिँ सबिन दाइको त्यो बेसिक इन्स्टिङ्क्ट हुन्छ नि, त्यो चाहिँ बिलिभ गर्छ क्या।
त्यो चाहिँ
यो ओभरअल सबै सकिएर पनि ल यहाँ छाँटकाँट गर्नु पऱ्यो भने I think
दाइको चाहिँ मन्त्र छ क्या एउटा, एउटा गीत 100 चोटि सुन्नु पऱ्यो, 100 चोटि मन पर्नु पऱ्यो।
एक्ज्याक्ट। म त्यो त जहिले पनि
के अरे, यो मन्त्र खै भन्नु त, खै फेरि भन्नु त ल।
होइन,
यो दामी छ।
अरूलाई काम लाग्छ नि यो।
काम लाग्छ, काम लाग्छ।
तिमी एउटा यदि गीत बनाउँछौ भने त्यो गीत तिमीले कोठामा गुनगुनाऊ, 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 तिमीले 100 ताल गिटारमा बजाएर गीत गाऊ, आफूलाई त्यो 100 तालै मन पर्नु पऱ्यो क्या। तिमी 100 तालमा जब 10, 11, 12 चोटिदेखि बजाउँदै जाँदा फेरि वाक्क लाग्न थाल्यो भने त्यो गीत राम्रो होइन रहेछ भनेर सम्झिँदा पनि हुन्छ क्या। जति ताल तिमी बजाउँछौ त्यति तालै त्यो मजा लाग्नु पऱ्यो क्या। गाउँ गाउँ, अरे गाउँ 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 गाउँ, गीत गाउँ, अझै गाउँ, अझै गाउँ।
अनि गीतै फालिदिन्छौँ क्या हामी।
त्यो गीत पक्का राम्रो
गीतै फालिदिन्छ।
फालेछ, साँच्चीकै फालेछ?
धन्यवाद। सातवटा सङको एल्बम हो नि, खास 14वटा थियो।
त्यो हो र भने?
कतिवटा गीतहरू
सात आठवटा त फालिदिएको हामीले। त्यो कहिले पनि बज्दैन।
कन्टिन्यू नै गरेन क्या।
कहिले पनि बज्दैन पनि।
कतिवटा बनाउनु, अगाडि बढाउनै छोडिदियो। गर्दा गर्दै अल्छी लाग्यो, गर्दा गर्दै मन पर्नु छोड्यो भने त्यो गीत राम्रो हुँदैन क्या। तर गर्दा गर्दै अझै राम्रो छ, अरे, अरे, अरे हुन्छ नि त्यो। जति ताल गाउँदा पनि मजा लाग्यो भने त्यो गीत चाहिँ मलाई त्यस्तो लाग्छ। मेरो पहिलाको त्यो गीतहरू त्यत्रो ताल, त्यत्रो वर्ष कोठामा गाएर सुनाएर मैले आफैले गाउँदा पनि कहिल्यै वाक्क लागेन क्या, सुन्दरताकोहरू त्यो बेलामा। अब मलाई त्यतिखेर थाहा भएको हो, गीत चाहिँ राम्रो हुँदै रहेछ है, जति ताल सुन्दा पनि वाक्क लागेन भने चाहिँ हो, त्यो गीत चाहिँ पक्कै राम्रै हुँदै रहेछ, सबै धेरैले मन पराउँदै रहेछ भन्ने चाहिँ भएको हो क्या मलाई।
अहिलेसम्म फ्रेस छ अनि सबिन दाइ, अनि हजुरको फ्रेस छ त।
हेर त अहिलेसम्म पनि गाउँदा त्यो सबै भन्नुको अर्थ यत्रो वर्ष यति ताल गाउँदा पनि मान्छेलाई राम्रो लाग्छ भने त्यो गीत राम्रो हुँदो रहेछ कि। अब कुनै त अब गाउँदा गाउँदै अल्छी लाग्न थाल्यो, अब गाउनै ठिक लाग्यो।
अहिले पनि हामी लाइभमा त्यो गीतहरू सबै इन्जोय नै गर्छौँ अझ पनि। अनि इगर हुन्छ क्या, अर्को नेक्स्ट गिग कहिले खालको हुन्छ क्या हामीलाई चाहिँ। स्टिल पनि छ है अहिलेसम्म चाहिँ त्यो चाहिँ हामी सबैमा। कहिले चाहिँ गिग हुन्छ, अब गर्नुपर्छ भन्छ। अब मान्छे अब यहाँ भाइहरूले कति गिग गरिरहनु भन्छ भन्छ। हो, हो, गिग त गरिरहेछ, तर नेक्स्ट गिग कहिले भन्ने चाहिँ हुन्छ कि।
ब्रेक भनेर लिनुभयो सबिन दाइ कहिले? ब्रेकै भनेर एउटा ठुलो चङ्क ब्रेक हुन्छ नि।
नो।
केही महिना, केही वर्ष।
अहिले अब भोलि पर्सि अब सक्दैन, अब म के अरे, हामी अब बुढो भयो त अब त्यस्तै भयो भने फाल्टै कुरो हो। न के अरे उयो भइन्जेलसम्म त हान्ने गरेको गरेको, जबसम्म माया पाइन्छ, जबसम्म अडियन्सले हामीलाई रुचाइरहन्छ, खोजिरहन्छ, जबसम्म हामी गर्नु सक्छौँ, तबसम्म त नछोड्ने हो। नयाँ गीत बनाउने गर्ने, नयाँ गीत बनाउने गर्ने।
कतिवटा गिग भयो होला चाहिँ आजसम्म गर्दा? 1000 कट्यो होला?
उनीहरूले राखेको छ हिसाब। म त छक्क परेको, मलाई थाहा पनि थिएन।
कति भयो? कति भयो यो 10 वर्षमा मात्र कति भयो
मैले हिसाब राख्दैछ।
होइन, अब अस्तिको 24मा मात्र 93 वटा गयो।
होइन होला।
24मा मात्र।
होइन, 93 वटा। त्यो भनेको 3 दिनमा एउटा। 3 दिनमा एउटा।
ट्याक्स लाग्छ।
कुनै कुनै ठाउँ त हामीले त्यो दिनै नसकेको क्या टाइम क्या। अब चुज गरेको क्या, घरिघरि त यहाँ नगरौँ त्यहाँ गरौँ।
हजुरले एक्सेल सिट मिलाइरह्यो हो ब्यान्डको क्यालेन्डर?
ऊ हो नि त।
त्यही मैले त्यही लागेको थिएँ, क्यालेन्डर हजुरले मिलाइरह्यो नि त।
खासै मलाई अब खास रकेट साइन्स केही पनि थिएन जस्तो लाग्छ। म त गो विथ the flow हो। हामी चाहिँ के विश्वास गर्थ्यौँ भने, मलाई चाहिँ के लाग्छ, मैले केटाहरूलाई नै भन्थेँ त्यही कुराहरू, अब जुन कुरा मलाई अब ट्रस्ट गर्यो, हाम्रो म्युजिक not just like ठुलो स्टेजलाई मात्र होइन कि सानो स्टेजलाई पनि हो, महोत्सवलाई पनि हो, सानो रेस्टुरेन्टलाई पनि हो, फर the like 100 हुन्छ नि, 50 होस्, लाइक हुन्छ नि, अब 250 होस्, अब 1000 होस्, त्यस्तो खालि हुन्छ नि, त्यो नतोक्ने भने सबैलाई गर्ने भने। सो हामीले बिगेस्ट स्टेजमा पनि गऱ्यौँ and the smallest venue for the like हुन्छ नि, अब 150 अब त्यतिलाई पनि गऱ्यौँ। सो इन्क्लुडिङ त्यस्तो कुरा गर्दाखेरि चाहिँ हाम्रो सोजहरू चाहिँ टन्नै भयो कि फर the कति 19, 16, 17बाट यो फ्लो कहिले पनि घटेको छैन।
घटेन।
एभरेजमा त्यही 80 चाहिँ एभ्री इयर एभरेजमा।
हामीले चाहिँ त्यो कहिले छानेन क्या, ल यहाँनिर कम्ती आउँछ अडियन्स, यहाँनिर नजाउँ, यो महोत्सव हो, यहाँनिर लोकगीतहरू ज्यादा चल्छ, हाम्रो चल्दैन, नजाउँ, अथवा यो ठाउँ अलिक यस्तो म्युजिक मात्रै सुन्छ, हाम्रो सुन्दैन। आयो ठाउँमा हामीलाई समय भयो, गर्नु मिल्ने भयो भने गरिराखौँ। हेर केटा हो, अब हामीसँग उसले त्यही भन्छ क्या, दाइ गर्नुपर्छ, जो दिखता है वही बिकता है। गरिराखौँ। पैसा अब अलिअलि फ्लो होला, अब हामी रिजर्भ गरेर बस्यौँ भने पैसा होला, भले अब रोकेर बस्यौँ पैसा ढ्याक्कै मागौँला, तर कम्ती सो हुन्छ। तर कम्ती गर्ने, लिई पनि राख्ने, तर काम भइरहेको छ, बिजी राखिराख्ने, सिकिरहेको छ नि त। त्यो त एउटा हाम्रो क्लास हो नि त, यो त युनिभर्सिटी गएको जस्तो, हामी क्लास गएको जस्तो हो कि स्टेज जानु भनेको हाम्रो लागि त। पैसा आउँछ भले फाल्टो कुरा हो त्यो, तर त्यो भनेको हाम्रो क्लास एटेन्ड गरेको जस्तो हो क्या। केही न केही सिकिन्छ क्या, हरेक दिन स्टिल पनि सिकिरहेछ क्या। भोलिको सोमा पनि हामी सिक्छौँ, हिजोको सोमा पनि सिकिरहेको थियौँ क्या, कसरी बोल्नुपर्छ, कस्तो अडियन्स आउँछ, सिकिराख्नु पनि त पाउँछ नि त।
केही न केही नयाँ पनि दिनु पाउँछ।
दिनु पनि पाउँछ, देखि पनि रहन्छ, सिकी पनि रहन्छ। त्यो स्ट्राटेजीमा जान थाल्यौँ क्या। अनि हामीलाई ठिक लाग्यो, गरौँ। आखिर नेपालको सानो एउटा म्युजिक उयो छ, त्यही माथि पनि हाम्रो जस्तो म्युजिक सुन्नेहरू धेरै कम्ती छ। त्यहाँ पनि हामीले यसमा नजाने, यसमा जाने, यसमा यति दियो भने मात्रै जाने, यसमा न त नजाने गर्न थाल्यो भने हामी त के बस्यो, अब के गर्ने अरू, होइन? भरे गरौँ, गरिराखौँ, सिकिन्छ, क्लास जस्तो, क्लास गएको जस्तो डेली जाउँ। हामी कोही पनि त अहिलेसम्म पनि पूर्ण एकदम ऊ पिएचडी होल्डर केही त सिकिराख्ने त हो नि डेली, होइन? सो गरौँ भन्ने क्या, त्यही स्ट्राटेजीमा चलाएर गरे, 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 मजा आइरहेको छ, गर्ने हो, गरिराख्ने हो।
अरे यार, क्या मजा आयो, सुन्नै मजा आयो कि त्यो हुन्छ नि, होइन? नयाँ एल्बम काम हुँदैछ कि भइसक्यो कि सक्यो कि रिलिज गर्न लाग्यो कि के छ?
अहिले एल्बम भन्दा पनि अब हामी त सिङ्गल्समा मात्र हो अहिले सबै। तर यो इयरसम्म चाहिँ हामी अर्को तिनवटा चाहिँ अर्को सिङ्गल्सहरू चाहिँ स्टार्ट गर्छौँ होला हामी। अब रिसेन्टली अब आउनु थालिहाल्यो एउटा, होइन?
हो, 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 अस्ति भर्खर
एउटा चाहिँ नजिकै सबै सकिसक्यो। अब काम भिडियोको र मिक्स मास्टरको काम भइरहेछ। अरू हाम्रो तर्फबाट सबै काम भइसक्यो। अलिक ध्यान दिएर गर्नु खोजिरहेछौँ यसपालिको त्यो सिङ्गल्स पनि। अब अर्को सिङ्गल्सको लागि म लागि परिरहेको छु। अब त्यही हो, टुरहरू यताउति भइरहेछ, अनि यसको कामहरू भइरहेछ। अनि अलिकति फेरि म कस्तो अलिकति मुडी टाइपको छु क्या, मलाई गर्नुपर्छ भनेर त्यो ट्याक्कै गएर बसेर गरिहाल्नु सक्दै सक्दैन क्या। कतिखेर आउँछ आउँछ क्या, कतिखेर गर्नु मनपर्छ मनपर्छ, गर्नु मन पऱ्यो भने गरेको गरेको हुन्छ, गरे सकि पनि हाल्छ, नत्र भएन भने अलिकति समय पनि लाग्छ। त्यही भएर अर्को प्रोजेक्ट चाहिँ अलिकति होल्डमा छ, गरिरहेको छु, तर अर्को नयाँ चाहिँ भर्खरै आउँदैछ, भोलि पर्सि टिजर फालिहाल्छ अब एक दुई दिनमा। अनि
नाम बोल के छ दाइ, भन्न मिल्छ?
मलाई थाहा छ भन्ने छ।
मलाई थाहा छ।
सब थाहा छ मलाई।
सब थोक थाहा छ मलाई, होइन? तर मलाई केही पनि थाहा पनि छैन फेरि, होइन त? अमेरिका टुर कहिलेबाट स्टार्ट छ अब? थोरै भनौँ न, अमेरिका टुर सोकीले डेफिनेटली मलाई यो कुरा चाहिँ सेयर गर भनेर भन्छ।
हाम्रो अमेरिका टुर चाहिँ यही जुलाई 25thबाट स्टार्ट हो।
म हालिदिइहाल्छु यो। सो जुलाई 25 आइसक्यो, होइन त?
हामी अब 21मा हिँड्छौँ, 25बाट स्टार्ट गरेर। अनि अर्को भेरी इन्ट्रेस्टिङ पनि, अनि अर्को धपडी भनौँ न, अगस्तको 23rd, 28मा फेरि हामी युके जाँदैछौँ, होइन?
ए, बिचमा ब्रेक लिएर?
बिचमा ब्रेक युके गएर एउटा सो गरेर एन्ड then फेरि अमेरिका फर्किँदैछौँ।
ल, ठिक छ।
सेप्टेम्बर 5को लागि मिनियापोलिस।
मिनियापोलिसको लागि, होइन? त्यहाँ बट्टा मस्ट बी वेटिङ, अड्डा त्यहाँ फेरि, होइन त? कहिले आउँछ, कतिखेर आउँछ भन्दै त्यहाँ तनावमा, होइन? नाइस, जुलाई 25 आइसक्यो त। डेन्भर, डालस, शार्लेट,
21को होला, होइन? फ्लाइट के कति, 21को होला।
Cincinnati, Austin, Chicago, Harrisburg, Minneapolis, Silver Springs भनेको मेरील्यान्ड रहेछ त्यो।
एटलान्टा, न्युयोर्क लास्टमा, ए न्युयोर्क, एलए र सान फ्रान्सिस्को, सान फ्रान्सिस्को लास्टमा।
बवाल, बवाल।
बवाल राखेर रहेछ, लास्टको तिनवटा त बवाल ल, एउटामा भेट्न आउँछु म त्यसमा।
बवाल ठाउँहरू है यिनीहरू चाहिँ।
म उतातिर चाहिँ अमेरिकामा भयो नि, म एउटामा चाहिँ अन्त दाइ, I'll come in one of the gigs, just the audience हल्ला गर्न।
ल, ल, ल। कहाँतिर आइपुग्छ र?
म ऊ त्यो लास्टतिर सेप्टेम्बरतिर चाहिँ आइपुग्छ होला। चिसो त्यस्तो मर्ने गरी चिसो हुँदैन, कस्तो पर्फेक्ट टाइमिङ छ कि यो।
यो
कहीँ पनि त्यो चिसो छैन कि, अलिअलि होला होइन, एक दुईवटा ठाउँमा अलिअलि होला, नभए खासै चिसो छैन नि।
त्यो
टेक्सासमा त दुईटा रहेछ यसपालि।
अस्टिन छ नि।
ए, अस्टिन गरेको छैन नि हामीले अस्ति लास्ट टाइम।
अस्टिन छ, डालस त माथि नै रहेछ नि।
तर छुट्टै रमाइलो हुन्छ अमेरिकाको पनि टुर त।
साह्रो धपडी ठुलो देश के, यहाँदेखि तर प्लेनमा उत्र, प्लेनमा छिर, प्लेनमै अब हरेक उयो एयरपोर्टै ठुल्ठुलो एयरपोर्ट होइन, त्यो क्यु लाग, त्यहाँदेखि होटल जाऊ, बस, चेक इन गर, चेकआउट गर, आमा।
टाइम जोनले फेरि त्यत्तिकै हान्छ फेरि।
फेरि टाइम।
त्यो लास्ट टाइम निकेशले भन्दै थियो, "दाइ, मेरो त त्यो घडीको सुई नै बिग्रिन आँटिसक्यो, एउटा सिटीबाट अर्को सिटी जाँदा चेन्ज गर्दा गर्दा सार्दा सार्दा 2 घन्टा, 3 घन्टा।"
तर अमेरिका टुरले चाहिँ एकदमै बलियो बनाइदियो केटाहरूलाई सबैलाई। त्यसपछि जेटल्याग भन्ने फिलै भएन कहिले पनि।
के पनि छैन, होइन?
त्यसपछि छँदै छैन, त्यसपछि सब त्यो टुर पछि होइन?
जस हामीलाई डिसिप्लिन पनि त्यो लास्ट टाइमको अमेरिका टुरले नै सिकायो हो। अनि एन्ड then अलिकति लङ टर्म भिजन चाहिँ हुनुपर्छ, जस्तै यस्तो टुरहरू टन्नै हुन्छ नि त। अब not just America, अरू अरू ठाउँमा पनि हाम्रो टुर, अस्ट्रेलिया, युरोप, त्यस्तो टुरहरू भइरहन्छ।
अस्ट्रेलिया होला, कतै होला।
सो त्यो लास्ट टाइम हामीलाई हाम्रो लङ्गेस्ट त्यही थियो, अनि त्यहाँबाट नै हामीले सिक्यौँ धेरै कुराहरू चाहिँ। अब अझै ब्यान्डको युनाइट चाहिँ कसरी हुन्छ, अब त्यही हो, अब बिग बोसमा कस्तो हुन्छ, होइन, अब परिरहेको हुन्छ नि, तर हाम्रो चाहिँ धेरै अगाडि नै हामीले बिग बोसको
पर्छ कहिलेकाहीँ।
त्यो पार
त्यो निन्जा टेक्निक पार गरिसकेको थियो कि हामीले। अलिकति अब टुरहरू बेसी भइरहन्थ्यो नि त हाम्रो, टन्नै टुरहरू हुन्थ्यो। अनि लङ्गेस्ट अहिलेसम्मको मलाई थाहा भए अनुसार चाहिँ हाम्रो अब अलिकति हामी सँगै भएको कारण चाहिँ एकले अर्काले स्पेस दिन्छ कि खासमा। आफ्नो स्पेस लिन्छ, दिन्छ पनि क्या। अब you don't wanna eat, don't eat, ठिकै छ, तिमी चाहिँ खानु मन छ नखाऊ, अर्को के खानु मन छ मगाएर खाऊ, अथवा अब दाइलाई कहीँ जानु मन छ, अब दाइको जानु, you have your shopping, go, होइन, have fun. अब म कहाँ जानु पऱ्यो भने त्यसरी त्यो स्पेस छ कि त, बट यो डिसिप्लिन हुनु पऱ्यो कि टाइममा, एट टाइम, लाइक टाइममा आउनु पऱ्यो, लाइक हुन्छ नि, भोलि सो छ भने अब चाँडै सुत्नु पऱ्यो, त्यस्तो खालि अब डिसिप्लिन चाहिँ हामीले धेरै सिक्यौँ भनौँ न।
That's awesome, होइन, that's awesome. दाइ, म ब्रेकडाउन गर्न सक्थेँ आज, होइन, तर म thank you so much भन्छु, होइन। मलाई त्यत्रो वर्ष कुराएछु कि मैले, हुन्छ नि, होइन, to have you guys on board. ए, किनभने यस्तो पनि हुन्छ कि त्यो गिग हेर्दाखेरि पनि हुन्छ नि त, होइन, टाइट, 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 टाइट हुँदै आएको। मैले कहाँ अब दाइको गिग त्यो एक 1914मा पनि हेरे हो आफै गएर, होइन। अहिले यहाँ मेरो टेबलमा दाइलाई निम्त्याउनु, होइन, ब्यान्डलाई निम्त्याउनु भयो त it's such a pleasure के दाइ, हुन्छ नि, it's an honor दाइ, thank you so much.
धन्यवाद, धन्यवाद तिमीलाई पनि।
Thank you so much.
यत्रो वर्ष पर्खिदेऊ। मसँग अघि भने नि, हामीसँग केही थिएन क्या कुरा। अन्तदेखि अब ल, अब अस्ति रेडी भयो, ल सञ्जयकोमा जाने, तिम्रो कुरा आएर ल त्यहाँ जानुपर्छ भनेर त्यहाँदेखि फर्स्ट टाइम हो हाम्रो यत्रो वर्ष बाद पोडकास्ट त मेरो लाइफ
छैन, फर्स्ट टाइम हो।
Thank you so much दाइ, thank you so much. Sabin दाइ, फ्यान्सलाई के भन्नु मन छ सबैजनालाई, नेपालभित्र मात्र होइन, किनभने मेरो अडियन्स संसारैभरि छ, होइन, सबैजनालाई।
सबैजनालाई अब के भन्ने यार, आफू आफू जहाँ छौ राम्ररी बस, अनि बी गुड, राम्रो हो, आफ्नो के भन्ने अब, राम्रो बस, राम्रो हो, खुसी हो।
मेहनत गर।
मेहनत गर।
अनि हाम्रो हाम्रो गीत सुनिदेऊ।
नेपाल नबिर्स। हाम्रो गीत।
अब I'm pretty much sure कि अब
सबै नेपाली म्युजिसियन्सहरूलाई माया गर। त्यही त हो नि।
यो जसले पनि हेरिरहेको छ, हाम्रो गीतहरू त कतिले म्याक्सिममले सुनेको छैन होला, but like, yeah.
No, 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 no.
एकचोटि हाम्रो धन्यवाद भन्ने एल्बम, जुन चाहिँ हामीले अब पुरानो एल्बम हो, तर हामी स्टिल नयाँ नै भन्छौँ, होइन, अहिलेसम्म पनि नयाँ नै भन्छौँ।
सिङ्गल्स पनि छ नि दाइ।
सिङ्गल्सहरू पनि छ त, एउटा कत्ला कत्ला सुनिदिउँ के, लाइक हुन्छ नि।
ए, धन्यवाद एल्बम हो।
धन्यवाद एल्बम पनि सुनिदिउँ के। त्यो मलाई चाहिँ अब जो चाहिँ म्युजिकमा छैन, नभएको मान्छेहरूलाई पनि, जो चाहिँ नन म्युजिसियन छ अथवा गीतहरू मात्रै सुन्छ भने पनि एकचोटि केलाएर हेरिदिनु गीतहरू, होइन?
ठिकै हो,
म यसमा कन्ट्राडिक्ट गर्छु यो कुरामा, होइन? गिग हुन्छ नि, म त्यत्रो गिगमा आएको छु, मैले आफै होस्ट गरेर मैले आफै त्यत्रो निम्त्याएको छु, होइन? अनि निम्त्याइसकेपछि म कुनामा गएर अनि त्यसपछि टक्क पानी खाँदै अथवा हुन्छ नि, होइन, कोक सोक के खाँदै अनि त्यसपछि म सुन्छु कि, होइन, अडियन्स सबैले जब गीत गाउँछ नि, मन संसार जित्ने, होइन, त्यतिखेरको फिलिङ कस्तो छ ल भन्नु त, हजुरलाई कस्तो लाग्छ भन्नु त?
मजा लाग्छ, तर आजकल त हामी इनियर्स लगाउँछौँ नि त, सुन्दैन क्या त्यो बाहिरको एम्बियन्स त्यो अडियन्सको। अनि त्यो यो लगायो हुन्छ, होइन?
ठ्याक्क कहिले फुकाल्छ हजुरले?
कोही केही बेला चाहिँ फुकाल्छु, तर आजकल बानी भइसक्यो कानमा। अब हामी सबै ट्र्याकहरू सुनिरहेको हुन्छ, म्युजिकहरू, त्यो मोनिटर्स अब यही भइहाल्यो, होइन? कसले के बजाएको छ त्योसँग त कुदिराख्नु पऱ्यो। अन्त अडियन्सको यहाँ लगाइदिँदैन क्या हाम्रो साउन्ड इन्जिनियरले, त्यसलाई भनेको आफै लगाऊ है। अन्त थाहै पाउँदैन, तर धेरै ठुलो हल्ला गऱ्यो भने चाहिँ सुनिन्छ।
बेस्ट फिलिङ हो त, म छेउमा बसेर सुन्छु नि त नि, मलाई थाहा छ नि त त्यो कुरा, होइन?
मजा आउँछ, तर सुनिँदै सुनिँदैन है, ल कानमा लगाएको हुन्छ।
Not bad, not bad. Thank you so much दाइहरू। केही कुरा सेयर गर्नु मन छ राइट एट the end?
त्यही हो, अब नयाँ गीत आउँदैछ, मलाई थाहा छ, होइन, सुनिदिनु पर्यो मजाले। हाम्रो ब्यान्डको अब एक वर्षपछिको यो नयाँ गीत हो, होइन? प्लिज सबैजनाले सुनिदिनुहोस्, त्यही हो।
पर्फेक्ट। दाइ?
त्यही हो कुरा त फेरि, सुनिदिनुहोस्, मलाई थाहा छ भन्ने गाना आउँदैछ। अब एकदम यो आर्ट कति अब बिफोर युएस टुरको लागि भनेर नै हामीले अब त्यही टार्गेट त गरेको होइन, तर बिफोर त्यो नै हुन्छ।
यो 15 दिनभित्र आउँछ।
एक्ज्याक्टली, त्यो चाहिँ छ। सो प्लिज सुनिदिनु। अब अलिकति डिफ्रेन्ट छ, अब अलि हेभी छ युजुअल भन्दा म्युजिक।
त्यस्तो उयो चाहिँ छैन अब, तर अब हेरौँ कतिको जान्छ।
त्यही हो खासै।
अब मेरो तर्फबाट त अब त्यही हो, not just सुनिदिनु, सोमा पनि आउनु, होइन? अब नट हाम्रो मात्रै, अरू
सबैको, सबैको।
सबै नेपाली म्युजिसियनहरूलाई जसले राम्रो गरिरहेको छ, सपोर्ट गरिदिनु।
सपोर्ट गरिदिनु। अनि अब एउटा आर्टिस्ट मात्रै मन परेर होइन, अरू आर्टिस्ट पनि एकचोटि ट्राई गरिदिनु, हेरिदिनु, होइन? कस्तो लाग्दो रहेछ एकचोटि हेर्दैमा के जान्छ त?
केही फरक पर्दैन।
एन्टरटेनमेन्ट हो ल, एउटा टिकट काटेर च्याट्ट त टिकट चाहिँ काट्नु पऱ्यो फेरि, त्यो कल्चर चाहिँ हुनु पऱ्यो फेरि जहिले पनि, होइन? त्यो अब पास मिलाइदियो, यो त्यो नभन। किनभने अर्गनाइजरलाई पनि त्यति नै
बिचमा झुकेर सबिनलाई भेटिहाल्छ कि भनेर कि त्यो 7 बजी बिहानको कन्सर्टमा गीत गाउन गएको जस्तो, होइन?
त्यो बेला त हो नि हो, बिहानै हुन्छ। भन त, त्यस्तो बेला साउन्ड चेक कतिखेर हुन्छ होला? टाँ गर्दै 9 बजाइदिन्थेँ।
म त्यही सोचिरहेको थिएँ।
टुङ टुङ टाङ टुङ टाङ, क्या त केही त लगाउनु पनि खासै हुँदैन थियो नि त्यतिखेर त।
ब्यान्ड पनि अब
बिहानै है, आमा।
Beautiful. No, thank you so much. Thank you so much, Sabin दाइ.
धन्यवाद, तिमीलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. Binod दाइ, thank you so much. दाइलाई, thank you so much. And there you go. Tour, US tour 2025.
Five.
Please go, everybody. Thank you very much, दाइ. Wow.
Thank you.